ओके जी, welcome back. आज चाहिँ हामीले लगभग हाम्रो अब धेरै टाइम त बच्दै बचेको छैन, टाइप वाइज हामीले सकाउन सके पनि धेरै हुन्थ्यो है। सो मैले चाहिँ के गर्दैछु भन्दा अब काइनेमेटिक्स, डाइनामिक्स र सकेसम्म वेभ्सको चाहिँ भिडियो बनाएर अपलोड गर्ने कोसिस चाहिँ गर्छु है, भोलिसम्म जसरी भए पनि अनि हल्का भए पनि रिभिजनमा चाहिँ हेल्प पुग्ला। सो अब कुनै पनि ढिला नगरिकन काइनेमेटिक्स चाहिँ स्टार्ट गरिहालौँ। अब काइनेमेटिक्समा चाहिँ पढ्नुपर्ने कुराहरूमा चाहिँ हामीले फर्स्टमा त अब युनिफर्म एक्सेलरेसन, जिरो एक्सेलरेसनको बेसिक कुरा जुन छ त्यो चाहिँ डिस्कस गर्नुपर्छ। एन्ड मेन भनेको चाहिँ displacement time graph, velocity time graph, and then after velocity चाहिँ हाम्रो two dimension, that is projectile मोसनमा चाहिँ भेलोसिटी कसरी हामीले भेलोसिटीलाई चाहिँ ट्रिट गर्नुपर्छ र कसरी त्यसको हाम्रो ग्राफ्सहरू चाहिँ भ्यारी गर्छ डिपेन्डिङ अन डिफ्रेन्ट सिचुएसन्स र हामीलाई क्वेसन चाहिँ कस्तो कस्तो चाहिँ पुछ्न सक्छ, सोध्न सक्छ, त्यसको बारेमा चाहिँ we should be aware है। हामी चाहिँ इनिसियली नै अवेर हुनुपर्छ र अझ हल्का कन्सेप्ट दिएर चाहिँ क्वेसन चाहिँ सल्भ गर्नेतिर मेन फोकस चाहिँ गर्छु। So let's move forward. हाम्रो डिस्प्लेसमेन्ट छ, म धेरै एक्सप्लेनेसन चाहिँ दिँदैन यो कुराहरूको, थोरै थोरै एक्सप्लेन गरेर चाहिँ अगाडि मुभ गर्छौँ। अब सर्टेस्ट डिरेक्टेड डिस्टेन्स भन्छ, जो चाहिँ हामीलाई अहिले त्यति धेरै इम्पोर्टेन्ट कुरा चाहिँ छँदै छैन है यो चाहिँ हामीलाई। And then after total journey between, यो पनि डिस्टेन्स पनि भइहाल्यो, यसमा पनि खासै केही प्रब्लम आउँदैन हामीलाई। ओके, यसमा पनि हामीलाई त्यति धेरै प्रब्लमेटिक क्वेसन कुराहरू केही छैन। युनिफर्म एक्सेलरेसन भनिसकेपछि यस्तो किवर्ड देख्यो भने चाहिँ हामीले क्वेसन सल्भ कसरी गर्नु पऱ्यो भन्दा दिमागमा क्लिक गरिहाल्नुपर्छ। यस्तो कुराहरू आउन बित्तिकै के कुरा क्लिक गर्नु पऱ्यो भन्दा हामीले थ्री इक्वेसन अफ मोसन चाहिँ लगाउन सक्छौँ। थ्री इक्वेसन अफ मोसन, अब तिनीहरूलाई फ्लिप गरेर यताउति गरेर जसरी पनि गर्न युज गर्न सकियो। फर्स्टमा भनेको चाहिँ भीको you plus eighty भयो, यसबाट चाहिँ हामीले एक्सेलरेसनको फर्मुला चाहिँ डिराइभ गर्न सक्छौँ, which is a equals v minus u by t. Similarly next छ v square equals u square plus two a s छँदैछ। एन्ड अर्को भनेको चाहिँ distance equals ut plus one by two at square है। यो तिनवटा इक्वेसन चाहिँ हामीले युज गर्नु पऱ्यो जब युनिफर्म एक्सेलरेसनको प्रब्लम अथवा युनिफर्म एक्सेलरेसन भन्ने किवर्ड चाहिँ क्वेसनमा देख्यो भने काइनेमेटिक्सको है। अनि यसलाई युज गर्नुको लागि चाहिँ बेसिक भनेको चाहिँ हामी सिम्पल स्टुभा इक्वेसन भन्छौँ, एसटियुभिए, स्टुभा इक्वेसन। अब स्टुभा इक्वेसन भनेको तिनवटा इक्वेसन परिहाल्यो त्यसमा है, यो तिनवटा इक्वेसन परिहाल्यो। कति बेला मात्रै भ्यालिड हुन्छ त? भ्यालिड जब युनिफर्म एक्सेलरेसन भन्ने किवर्ड हुन्छ त्यो बेलामा है। अनि स्टुभा इक्वेसनमा लगाउनको लागि चाहिँ यो तिनवटा इक्वेसन लगाउनको लागि तिनवटा कुरा चाहिँ नोन हुनुपर्छ। Three things must be known, must be known. यो तिनवटा एसटियुभिए मध्ये कुनै पनि तिनवटा कुराहरू भयो भने चाहिँ हामीले इजिली स्टुभा इक्वेसनलाई चाहिँ युज गर्न सक्छौँ। ओके, सिमिलरली कन्सटेन्ट स्पिड भनेको चाहिँ हाम्रो एउटा किवर्ड आउँछ, कन्सटेन्ट स्पिड भन्ने किवर्ड आउँछ, जुन किवर्डको मिनिङ चाहिँ के हो भन्दा जिरो एक्सेलरेसन भन्नु हो। कन्सटेन्ट स्पिड, कन्सटेन्ट भेलोसिटी भनेको जिरो एक्सेलरेसन है। अनि त्यति बेलामा हाम्रो एउटा मात्रै फर्मुला भ्यालिड हुन्छ, त्यो फर्मुला भनेको velocity equals distance by time or distance भनेको velocity times time or displacement distance जे लेख्दा हाम्रो सिचुएसन र रिक्वायरमेन्ट अनुसार यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ है। के कुरा ध्यान दिनु पऱ्यो त? युनिफर्म एक्सेलरेसन भने पछाडि हाम्रो यो कुराहरू मात्रै आउन पायो है, यो तिनवटा कुरा आउन पायो। र कन्सटेन्ट स्पिड भन्यो भने पछाडि चाहिँ भ्यालिड कुरा भनेको चाहिँ यी तिनवटा इक्वेसन्सहरू भ्यालिड हुँदैन कन्सटेन्ट स्पिडमा, र भ्यालिड फर्मुला भनेको चाहिँ यो फर्मुला मात्रै भ्यालिड हो है कन्सटेन्ट स्पिडमा, कन्सटेन्ट भेलोसिटीमा अथवा जेरो एक्सेलरेसन भनेको छ भने चाहिँ। अब मोस्ट इम्पोर्टेन्ट कुरातिर हामी जाँदैछौँ, ग्राफ्स। मेन भनेको काइनेमेटिक्समा स्टुडेन्ट्सहरूलाई जहाँ पनि प्रब्लम आउँछ, जहाँ डिफिकल्टी हुन्छ, त्यो भनेको ग्राफ हो। ग्राफ पनि हामी सरसर्ती हेर्दै जान्छौँ है। ग्राफमा फर्स्टमा हुन्छ, फर्स्टमा के चाहिँ थाहा पाउनु पऱ्यो भन्दा डिस्प्लेसमेन्ट र टाइमको ग्राफको ग्रेडियन्टले, यो चाहिँ ग्राफ आउन बित्तिकै दिमागमा आइहाल्नुपर्छ है। एउटा नोट चाहिँ यहाँ साइडमा लेखिहालौँ, नोट के दिन्छ त? Gradient of displacement time graph gives velocity. Displacement time ग्राफको ग्रेडियन्टले के दिन्छ त? भेलोसिटी दिन्छ। एउटा चाहिँ यो नोट भयो। अनि हामीले ग्राफ ड्र गर्ने बेलामा अब डिस्प्लेसमेन्ट भनेको त के हो त? डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो। फिजिकल सिग्निफिकेन्स हेर्दा चाहिँ भेक्टर क्वान्टिटी हो होइन। भेक्टर क्वान्टिटी हो भने पछाडि चाहिँ हामीले के चाहिँ ध्यानमा राख्नु पऱ्यो भन्दा भेक्टर क्वान्टिटी हो भने हाम्रो दुईवटा चारवटा डिरेक्सन चाहिँ हामीले इजिली चारवटा डिरेक्सनलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। एउटा अप हो, एउटा डाउन हो, up down left right left right. कुनै पनि एउटा डिरेक्सनलाई चाहिँ हामीले के गर्नुपर्छ त? Up down left right. Okay, यदि मैले मिस्टेक गरेँ होला, this is left and this is right है। अब कुनै पनि एउटा डिरेक्सनलाई चाहिँ डिफाइन गर्नु पऱ्यो। यिनीहरू पेयर्समा काम गर्ने हो। अपलाई डिफाइन गर्यो भने डाउनलाई इजिली थाहा भइहाल्छ, राइटलाई डिफाइन गर्यो भने लेफ्टलाई हुन्छ। So to the left or to the right, sorry, to the राइटलाई चाहिँ यदि पोजिटिभ मान्यो भने टु the left चाहिँ नेगेटिभ हुन्छ है। अब हामीले चाहिँ यहाँ चाहिँ कसरी गरिरहेको छौँ भन्दा भेलोसिटी टुवार्ड्स राइटलाई पोजिटिभ मानेको छौँ है। यहाँ जति पनि ग्राफ प्लटेड छ, अलरेडी प्लट गरिसकेको छ। हामीले जेरोबाट चाहिँ प्लट गर्दा चाहिँ हाम्रो धेरै टाइम कन्ज्युम हुन्छ। सो म अलिकति प्लट गरेको कुरालाई मात्रै डिस्कस गर्छु है। पहिला अलरेडी प्लट गरेको कुरालाई पोजिटिभ चाहिँ टुवार्ड्स राइटलाई चाहिँ पोजिटिभ भन्ने, टुवार्ड्स लेफ्टलाई चाहिँ नेगेटिभ भन्ने भनेर हामीले डिफाइन गरिरहेको छौँ है। अब पोजिटिभ यो माथिको अब क्वाड्रेन्ट हाम्रो यदि जनरल क्वाड्रेन्ट हेर्ने हो भने यो कुरा भनेको पोजिटिभ हो, यो भनेको नेगेटिभ हो। This one is also positive, this one is also negative. यदि सबै माथि नै छ, सबै यो दुईवटा ठाउँमा छ भने पछाडि हामीले के बुझ्नु पऱ्यो त? एभ्रिथिङ is positive है। सिमिलरली यो भनेको चाहिँ पोजिटिभ हो, जिरो ग्रेडियन्ट छ, राइट, जिरो ग्रेडियन्ट छ। त्यस पछाडि बडी एट रेस्ट भन्छ है यसलाई चाहिँ।
बडी रेस्ट भएको बेलामा भेलोसिटी कति पनि भेलोसिटी ट्राभल नै नगरेको बेलामा चाहिँ डिस्टेन्स चाहिँ ट्राभल भएको छ डिस्प्लेसमेन्ट, बट हाम्रो के त भेलोसिटी चाहिँ छैन, मतलब भेलोसिटी चाहिँ जेरो छ भने बडी एट रेस्ट भनेर चाहिँ हामीले यो ग्राफ चाहिँ चिन्न सक्नु पऱ्यो। बडी एट रेस्टको ग्राफ के हो त? यो फर्स्टवाला ग्राफ चाहिँ बडी एट रेस्टको ग्राफ हो। सिमिलरली अब सेकेन्डवाला ग्राफ हेरौँ। यो ग्राफ चाहिँ ओभरभ्यू मात्रै है, हामीले जेरोबाट स्टार्ट गरेको छैन। अब ग्रेडियन्ट के छ त यसमा? ग्रेडियन्ट भनेको के त? स्लोप हो। स्लोप निकाल्दा चाहिँ यसको ग्रेडियन्ट कन्सट्यान्ट छ, that means gradient constant छ भन्नुको मतलब भेलोसिटी कन्सट्यान्ट छ। किन? डिस्प्लेसमेन्ट टाइम ग्राफको ग्रेडियन्टले भेलोसिटी दिन्छ है। त्यो हो भने भेलोसिटी पोजिटिभ पनि छ, ग्रेडियन्ट पोजिटिभ पनि छ, कन्सट्यान्ट पनि छ भने पोजिटिभ भनेको टुवार्ड्स राइट हामीले माथि डिफाइन गरेको है। यो चाहिँ टुवार्ड्स लेफ्टलाई डिफाइन गरेको भए चाहिँ यसलाई के भन्नु पर्थ्यो? पोजिटिभ हुँदाखेरि टुवार्ड्स लेफ्ट हो भने पछाडि यो त नेगेटिभ भयो, यो त टुवार्ड्स लेफ्ट लेख्नु पर्थ्यो हामीले, तर हामीले टुवार्ड्स राइटलाई चाहिँ पोजिटिभ मानेको छ। सिमिलरली अर्को कुरा भनेको चाहिँ increasing displacement towards right, displacement त इन्क्रिजिङ भइरहेको छ, त्यो त हामीलाई थाहा। भेलोसिटी के हो त? भेलोसिटी कन्सट्यान्ट हो। ओके, अब सिमिलरली अब हेरौँ यहाँ कन्सट्यान्ट भेलोसिटी छ, भेलोसिटी त कन्सट्यान्ट छ, कन्सट्यान्ट भेलोसिटी छ, टुवार्ड्स लेफ्ट, टुवार्ड्स लेफ्ट किन? ग्रेडियन्ट चाहिँ नेगेटिभ भयो, ग्रेडियन्ट लेफ्ट भयो, नेगेटिभ भयो, त्यसैले डिक्रिजिङ डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट चाहिँ डिक्रिज भयो। किन? डिस्प्लेसमेन्ट पहिले एउटा सर्टेन भ्याल्युमा थियो, त्यस पछाडि चाहिँ जेरो भयो, त्यसै डिस्प्लेसमेन्ट त डिक्रिज भइरहेको छ। त्यसरी चाहिँ हामीलाई ग्राफलाई डिफाइन गर्न आउनु पऱ्यो। अब सबै ग्राफहरू हामीले हल्का हल्का ओभरभ्यू गर्छौँ। नेक्स्ट ग्राफ भनेको चाहिँ भेलोसिटी के छ, यहाँ ग्रेडियन्ट के छ? ग्रेडियन्ट इन्क्रिजिङ छ, मतलब फर्स्टमा चाहिँ सरी ग्रेडियन्ट डिक्रिजिङ छ कि इन्क्रिजिङ छ हामीले हेर्नु पर्दा gradient less steeper, more steeper, more steeper हुँदै गएको छ। त्यो लेस स्टिपर छ, मोर स्टिपर छ, मोर स्टिपर छ भने पछाडि ग्रेडियन्ट यहाँ लेखेको पनि छ, मोर स्टिपर भनेको चाहिँ ग्रेटर ग्रेडियन्ट भनेर लेखेको पनि छ है। के चाहिँ इन्क्रिजिङ पनि छ, पोजिटिभ नै छ, डिस्प्लेसमेन्ट पनि इन्क्रिज नै भएको छ भने भेलोसिटी पनि इन्क्रिजिङ छ, ग्रेडियन्ट इन्क्रिजिङ छ, that's why velocity increasing छ। टुवार्ड्स राइट किन? पोजिटिभली इन्क्रिज भइरह एन्ड डिस्प्लेसमेन्ट पनि इन्क्रिजिङ नै छ, बढिरहेको छ जेरोबाट, टुवार्ड्स राइट छ। ओके, टुवार्ड्स राइट त हामीले भन्नु पनि पर्दैन थियो, अलरेडी लेखिसकेको छ है। नेक्स्ट ग्राफ भनेको चाहिँ भेलोसिटी के छ? भेलोसिटी इन्क्रिजिङ छ कि डिक्रिजिङ छ? फर्स्टमा जेरो थियो, then after increasing, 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 increasing छ भने भेलोसिटी त इन्क्रिजिङ छ र पोजिटिभली इन्क्रिजिङ छ, टुवार्ड्स लेफ्ट छ कि ग्रेडियन्ट चाहिँ नेगेटिभली इन्क्रिजिङ छ? ग्रेडियन्ट नेगेटिभली इन्क्रिजिङ छ भन्नुको मिनिङ टुवार्ड्स राइट होइन कि हामी डिफाइन गरेको अनुसार टुवार्ड्स लेफ्ट छ। डिस्प्लेसमेन्ट इन्क्रिजिङ छ, डिस्प्लेसमेन्ट इन्क्रिजिङ छैन, डिस्प्लेसमेन्ट डिक्रिजिङ छ, टुवार्ड्स राइट भनिसक्यो हामीले कुरा त। डिस्प्लेसमेन्ट चाहिँ फेरि टुवार्ड्स राइट भयो, किन? डिस्प्लेसमेन्ट चाहिँ पोजिटिभली इन्क्रिज भइरहेको towards right, that's the main thing है। अब फेरि decreasing velocity towards right, velocity किन डिक्रिजिङ छ त? ग्रेडियन्ट डिक्रिजिङ छ, that's why velocity decreasing. Positively decreasing छ कि नेगेटिभली? पोजिटिभली नै डिक्रिजिङ छ, so decreasing towards right. Okay, increasing displacement, displacement increasing छ, यस डिस्प्लेसमेन्ट इन्क्रिजिङ छ, टुवार्ड्स लेफ्ट कि राइट? टुवार्ड्स राइट है, सिम्पल थिङ। अब ग्रेडियन्ट के छ? डिक्रिजिङ छ, ग्रेडियन्ट यसमा के छ? डिक्रिजिङ छ, मतलब भेलोसिटी पनि डिक्रिजिङ छ, टुवार्ड्स लेफ्ट कि राइट? नेगेटिभली डिक्रिजिङ छ, टुवार्ड्स लेफ्ट। डिस्प्लेसमेन्ट डिक्रिजिङ छ, डिस्प्लेसमेन्ट सर्टेन भ्याल्युमा थियो, त्यस पछाडि डिक्रिजिङ भइरह, टुवार्ड्स लेफ्ट कि राइट? डिक्रिजिङ भइरह तर नेगेटिभ छैन भने टुवार्ड्स राइट हुन पर्यो। ओके, सिम्पल थिङ छ। अब यति कुरा गरिसके पछाडि हामीले अब जस्तो पनि डिस्प्लेसमेन्ट टाइम ग्राफ आयो भने त्यसलाई सल्भ गर्न चाहिँ सक्नुपर्छ। ल हामी लागिहालौँ अब सल्भ गर्नतिर है। मेन हाम्रो एजेन्डा भनेकै यही हो, क्वेसन सल्भ गर्न सक्नु पर्यो। ल the graph shows how the velocity of an object moving in straight line varies with time t from t को 0 टु t को टीसम्म कसरी चाहिँ भेरी गर्छ भनेको छ है भेलोसिटी। ओके, then after अब भेलोसिटी भयो, भेलोसिटी र टाइमको ग्राफ चाहिँ दिएको छ। अब यहाँ हेरौँ के के कुरा चाहिँ हामीले ध्यानमा दिनुपर्छ, म्याक्सिमम कहाँ छ, जिरो कहाँ छ भन्ने कुरा चाहिँ मेन पोइन्ट्सहरू चाहिँ हुन् कि यति पोइन्ट्स भयो भने चाहिँ हामीले ग्राफ इजिली प्लट गर्न सक्छौँ। हेरौँ त, एकपल्ट जेरो छ, दुईपल्ट जेरो छ भेलोसिटी, थ्री टाइम्स चाहिँ भेलोसिटी जेरो छ एन्ड एकपल्ट म्याक्सिमम पोजिटिभ छ है, म्याक्सिमम पोजिटिभ छ and then after maximum negative पनि छ, म्याक्सिमम पोजिटिभ म्याक्सिमम नेगेटिभ छ दुईपल्ट, अनि थ्री टाइम्स चाहिँ हाम्रो भेलोसिटी जेरो भएको छ। अब हेरौँ कुन चाहिँ ग्राफले चाहिँ त्यस्तो रिप्रेजेन्ट गर्नु पऱ्यो, displacement S of an object with time t। अब displacement S of an object with time t भन्यो है। अब ध्यानमा दिनुपर्ने कुरा डिस्प्लेसमेन्ट र भेलोसिटीको रिलेसन के छ त? डिस्प्लेसमेन्ट र भेलोसिटीको रिलेसन हामीलाई इजिली थाहा छ। त्यो भनेको चाहिँ डिस्प्लेसमेन्ट र भेलोसिटीको रिलेसन चाहिँ के छ त भन्दा ग्रेडियन्ट अफ डिस्प्लेसमेन्टलाई यहाँ एसले डिनोट गरेको छ। त्यसले गर्दा म एस टी लेख्छु। ग्राफ गिभ्स के त भेलोसिटी। यो कुरा चाहिँ हाम्रो at the back of the head चाहिँ हाम्रो हुनै पऱ्यो जति बेलामा पनि है। The graph represent displacement S of an object. Okay, कसले चाहिँ गर्छ यो ग्राफसँग चाहिँ एक्ज्याक्टली म्याच गर्नु पऱ्यो। फर्स्टमा इजी के हुन्छ त हामीले के हेरौँ, जेरो हुनु पऱ्यो थ्री टाइम्स, जुनसुकै ग्राफको पनि तिनपल्ट त एटलिस्ट, तिन एटलिस्ट होइन कि एक्ज्याक्टली थ्री टाइम्स चाहिँ जेरो हुनु पऱ्यो ग्रेडियन्ट है, ग्रेडियन्ट एक्ज्याक्टली थ्री टाइम्स। अब फर्स्टमा हेरौँ यसको ग्रेडियन्ट हेर्नुपर्दा यसको ग्रेडियन्ट यहाँनिर जेरो छ कि छैन, यसको ग्रेडियन्ट जेरो छ एकपल्ट, सेकेन्ड टाइम यहाँ पनि जेरो छ, नेक्स्ट टाइम यता पनि जेरो छ, मतलब थ्रीपल्ट चाहिँ भयो। So it is the possible candidate है, क्यान्डिडेट एन्सर चाहिँ हो। अब बीमा सेम टु सेम ग्राफ छ, let's see, zero छैन, एकपल्ट जेरो भयो, okay, next time gradient zero छैन, फेरि पनि अर्कोपल्ट चाहिँ यहाँ भयो भन्दा यो त एन्सर हुनै सक्ने भएन, किन दुईपल्ट मात्रै जेरो भयो ग्राफ है। अब यसमा हेरौँ, यसमा हेर्दा ग्रेडियन्ट कहाँ कहाँ जेरो छ, यहाँनिर जेरो छ एन्ड नेक्स्ट टाइम यहाँनिर जेरो छ, मतलब दुईपल्ट मात्रै भयो।
के अब यसमा हेर्नुपर्दा जेरो, यहाँनिर पनि जेरो ग्रेडियन्ट, यता पनि जेरो ग्रेडियन्ट। सो ए र डी चाहिँ हाम्रो अहिलेसम्म चाहिँ एन्सर भयो। दुईवटा अप्सनलाई चाहिँ हामीले एलिमिनेट गरिसक्यौँ। अब नेक्स्ट भनेको हामीले मेजर कुरा के छ त? म्याक्सिमम पोजिटिभ ग्रेडियन्ट हुनु पऱ्यो र म्याक्सिमम नेगेटिभ ग्रेडियन्ट हुनु पऱ्यो है। अब let's see, यसमा म्याक्सिमम पोजिटिभ ग्रेडियन्ट भनेको यहाँनिर आउँछ, राइट? यो पोजिटिभ ग्रेडियन्ट हो, म्याक्सिमम पोजिटिभ, यो भनेको maximum negative, maximum negative, positive र नेगेटिभ भयो। ल, यो त म्याच गरिरहेको छ। यो अप्सनलाई पनि चेक गरौँ। यो option maximum positive, maximum negative, फेरि पोजिटिभ, फेरि नेगेटिभ। हामीलाई चाहिएको के हो? एक्ज्याक्ट ग्राफमा त एकपल्ट म्याक्सिमम पोजिटिभ छ र एकपल्ट म्याक्सिमम नेगेटिभ छ। यहाँ त दुई दुईवटा पोजिटिभ, दुई दुईवटा म्याक्सिमम नेगेटिभ भ्याल्यु आयो। सो एक्ज्याक्ट ग्राफ भनेको चाहिँ एले चाहिँ म्याच गरिरहेको छ। यसरी सिम्पली हामीले के कुरालाई चाहिँ युज गऱ्यौँ भन्दा यहाँ gradient of displacement time graph gives us velocity। यो चाहिँ at the back of the head graph plot graph आयो भने, डिस्प्लेसमेन्ट टाइम ग्राफ आयो भने हुनैपर्छ है, नत्र भने क्वेसन सल्भ हुँदैन। ल, displacement time graph for toy car is shown। Toy कारको डिस्प्लेसमेन्ट टाइम ग्राफ देखाइरहेको छ। Which graph shows the variation with time of velocity v of the car? Velocity v of the कारसँग चाहिँ डिस्प्लेसमेन्ट टाइम ग्राफ दिएको छ र अब त्योसँग भेलोसिटी चाहिँ प्लट गर भन्छ। फेरि पनि डिस्प्लेसमेन्ट टाइम ग्राफ र भेलोसिटीको रिलेसन कसरी छ? डिस्प्लेसमेन्ट टाइम ग्राफको ग्रेडियन्टले दिन्छ हामीलाई भेलोसिटी। सो यसको ग्रेडियन्ट निकालौँ। यो कन्सट्यान्ट हो, म्याक्सिमम पोजिटिभ कन्सट्यान्ट छ के ग्रेडियन्ट, नेगेटिभ नेगेटिभ कन्सट्यान्ट छ ग्रेडियन्ट। यो भनेको जेरो छ, यहाँनिर जेरो छ, जेरो छ, फेरि पनि जेरो छ हामीसँग है। अब यति कुरालाई हामीले गर्नुपर्दा दुई थ्री टू टाइम्स चाहिँ जेरो हुनु पऱ्यो ग्राफ र एकपल्ट पोजिटिभ कन्सट्यान्ट आउनु पऱ्यो, कन्सट्यान्ट पोजिटिभ ग्रेडियन्ट हुनु पऱ्यो। That means velocity चाहिँ कन्सट्यान्ट छ पोजिटिभमा र नेगेटिभमा पनि कन्सट्यान्ट छ, तर पोजिटिभभन्दा नेगेटिभको भ्याल्यु चाहिँ धेरै छ। त्यही होइन त? यसको ग्रेडियन्ट, यो ग्रेडियन्टभन्दा यो ग्रेडियन्ट त धेरै छ। यो कुरा चाहिँ हामीले यहाँदेखि डिड्युस गरिसक्यौँ है। फर्स्टमा यो पोजिटिभ छ, राइट? ठिक छ। Then after zero हुनु पऱ्यो। कति टाइमको लागि भनेको छ? टूदेखि फोरसम्म चाहिँ जेरो हुनु पऱ्यो। ल, टूदेखि फोरसम्म जेरो छ, यो पनि म्याच गर्यो। Then after negative हुनु पऱ्यो फोरदेखि सिक्ससम्म, फोरदेखि सिक्ससम्म नेगेटिभ हुनु पऱ्यो। ल, यो पनि म्याच गरिरहेको छ। सिक्सदेखि टेनसम्म चाहिँ जेरो हुनु पऱ्यो। ल, सिक्सदेखि टेनसम्म जेरो हुनु पऱ्यो। एन्ड नेक्स्ट थिङ भनेको हाम्रो पोजिटिभभन्दा नेगेटिभको म्याग्निट्युड चाहिँ धेरै हुनु पऱ्यो। यो वान छ, यो टू छ, मतलब धेरै छ। सो यही चाहिँ हाम्रो एन्सर अहिलेसम्मको लागि त पर्फेक्ट एन्सर छ। बीमा हेरौँ, पोजिटिभको धेरै छ, नेगेटिभको थोरै छ, इजिली रङ भइहाल्यो। अब सीमा हेरौँ, फोरदेखि सिक्समा पोजिटिभ हुन पर्थ्यो, तर यहाँ त नेगेटिभ छ, यो पनि भएन। फोरदेखि सिक्समा नेगेटिभ, फोरदेखि सिक्समा नेगेटिभ हुनुपर्थ्यो, सरी, पोजिटिभ भयो। यहाँ पनि सेम प्रब्लम छ। एउटा रिजन त, वान अफ the reason भनेको चाहिँ नेगेटिभ हुनुपर्थ्यो, पोजिटिभ भयो है। ल, यो क्वेसन त इजिली सल्भ भइहाल्यो, हाम्रो ए नै एन्सर भयो है फाइनलमा। अब क्वेसन नम्बर सेभेन, सरी, सेभेन त होइन। ल, अब यो क्वेसन हेरौँ हामी। The velocity of an object changes with time t as shown है। कसरी चेन्ज भइरहेछ भन्दा एकपल्ट म्याक्सिमम पोजिटिभ भ्यालु रहेछ, म्याक्सिमम पोजिटिभ भ्यालु छ, then after zero छ ग्राफमा, ग्राफमा जेरो छ, यहाँनिर भेलोसिटी जेरो छ। Then after केही नेगेटिभ भ्याल्यु छ भेलोसिटीको है। पोजिटिभ जेरो नेगेटिभ भ्याल्यु चाहिँ छ। ओके, ल ठिक छ। एन्ड then after decrease भएर जेरोसम्म पुग्नु पऱ्यो। Which graph best shows the variation with time t of displacement s of the object? अब राम्रोसँग ध्यान दिनुपर्ने कुरा, यिनी मेजर पोइन्ट्सहरूलाई हेरेर चाहिँ हामीले यसलाई अप्सन चाहिँ चुज गर्नु पऱ्यो है। ल हेरौँ, फेरि पनि भेलोसिटी हामीले डिस्प्लेसमेन्टकै कुरा सोध्यो र डिस्प्लेसमेन्ट टाइम ग्राफको gradient gives us velocity, gradient gives us velocity है। भेलोसिटी चाहिँ दिन्छ भने which graph best shows the variation with time t of displacement s के हुनु पऱ्यो? ग्रेडियन्ट त फर्स्टमा पोजिटिभ हुनु पऱ्यो, पोजिटिभ ग्रेडियन्ट हुनु पऱ्यो। Then after decrease decrease भएर जेरो ग्रेडियन्ट हुनु पऱ्यो र फाइनली फेरि जेरो ग्रेडियन्टबाट चाहिँ ग्रेडियन्ट चाहिँ नेगेटिभली इन्क्रिज हुँदै जानु पऱ्यो। हाम्रो भेलोसिटीले त्यही भनिरहेको छ, हामीलाई त्यस्तै ग्राफ चाहिँ चाहियो। फर्स्टमा के हुनु पऱ्यो? म्याक्सिमम पोजिटिभ हुनु पऱ्यो। ल, यो पोजिटिभ छ, पोजिटिभ छ, एन्ड then after decrease, किनकि less steeper, less steeper, less steeper हुँदैछ। फाइनली के भयो? जेरो भयो। And then after negatively increase, increase, increase हुँदै गइरहेको छ। ए चाहिँ अप्सन हुनसक्छ हाम्रो है। मोस्टली यही देखाएकै छ, जेरो पनि भएको छ, नेगेटिभली पनि इन्क्रिज भएकै छ, पोजिटिभली डिक्रिज पनि भएको छ। अब let's see other अप्सन्सलाई पनि हेरौँ। हाम्रो के भन्यो? यसको ग्रेडियन्ट त कन्सट्यान्ट छ, कन्सट्यान्ट हाम्रो भेलोसिटी छँदै छैन, यो त हुनै सक्दैन अप्सन। के हुनुपर्छ? भेलोसिटी त डिक्रिज हुँदै जानुपर्छ, राइट? यसमा चाहिँ हेरौँ, भेलोसिटी यस्तो थियो, म्याक्सिमम पोजिटिभ थियो, then after decrease भयो, डिक्रिज भयो, डिक्रिज भयो, डिक्रिज भइरह। ल, यो त पोजिटिभ फेरि कन्सटेन्ट भयो, यो त अप्सन हुनै सक्दैन। सीमा के प्रब्लम भयो त? सीमा त जेरो त कतै पनि भएको छैन है, सीमा जेरो त कतै पनि भएको छैन। So A is the correct answer है। अप्सन ए चाहिँ रिमेनिङ भयो, त्यही नै करेक्ट आन्सर हो। अब a lorry travels at a constant speed, lorry चाहिँ कन्सटेन्ट स्पिडमा ट्राभल गर्छ and then deaccelerates until it stops है। डिएक्सेलरेट गर्छ अन्टिल it stops, डिएक्सेलरेट गर्छ है, डिएक्सेलरेट गर्छ अन्टिल it stops, टुक्किन्जेलसम्म डिएक्सेलरेट गर्छ। Which graph shows the variation with time t? Deaccelerate भनेको भेलोसिटी चाहिँ घट्छ। एउटा कन्सटेन्ट स्पिड, फर्स्टमा चाहिँ कन्सटेन्ट स्पिड छ। कन्सटेन्ट स्पिड भने पछाडि यदि डिस्प्लेसमेन्ट अथवा डिस्टेन्स टाइम ग्राफ दिएको छ भने स्पिडको लागि डिस्टेन्स टाइम ग्राफ, डिस्टेन्स टाइम ग्राफको ग्रेडियन्ट के हुनुपर्छ त? कन्सटेन्ट हुनुपर्छ केही टाइमको लागि। M should be constant, M should be constant।
Which graph shows the variation with time t of the distance travel by the lorry? Okay, फर्स्टमा कन्सटेन्ट हुनुपर्छ, यो कन्सटेन्ट छँदै छैन। ग्रेडियन्ट के छ त? ग्रेडियन्ट जेरो छ, then after increasing छ, कन्सटेन्ट स्पिडमा ट्राभल गर्छ भनेको छ, जेरोबाट होइन। अब फर्स्टमा चाहिँ यो चाहिँ कन्सटेन्ट छ, then after यो चाहिँ कन्सटेन्ट छ, कन्सटेन्ट छ, एन्ड यहाँसम्म चाहिँ डिक्रिज भइरहेछ, डिक्रिजेस मतलब डिएक्सेलरेट गर्छ भनेको डिक्रिज हुन्छ भन्नु त हो। एन्ड के भयो त हाम्रो भन्दा त्यस पछाडि जेरो भयो ग्रेडियन्ट। जेरो हुनुको मतलब स्पिड, जेरो हुनुको मतलब स्टप भयो है। यो चाहिँ पोसिबल क्यान्डिडेट एन्सर हो। अब हेरौँ अरू एन्सर। बी चाहिँ लगभग हाम्रो फाइनल एन्सर भन्दा नि हुन्छ। फर्स्टमा जेरो छ, जेरोबाट स्टार्ट भएकै होइन। ओके, एन्ड डीमा चाहिँ हेर्नुपर्दा चाहिँ डीमा के भएको छ? डी फर्स्टमा कन्सटेन्ट छ, ओके, कन्सटेन्ट मिल्यो, कन्सटेन्ट मिल्यो। Then after gradient decrease भएको छ, डिक्रिज पनि मिल्यो, and then after gradient zero भएको छ, सबै मिल्यो। र बी र डी मध्ये कुन चाहिँ चुज गर्ने? बी र डी मध्ये, अब बी र डी मध्ये, बी र डीमा के चाहिँ डिफ्रेन्स छ? बीमा चाहिँ डिस्टेन्सको भ्याल्यु स्टिल छ, स्टप भए पनि डिस्टेन्सको भ्याल्यु केही न केही छ, तर स्टप हुन बित्तिकै डिस्टेन्सको भ्याल्यु जेरो भयो यसमा डीमा, अनि स्टप हुन बित्तिकै डिस्टेन्स ट्राभल चाहिँ जेरो हुन्छ त? हुँदैन। So D is incorrect and B is our final answer. अब नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो के हो? Velocity time graph. Velocity time ग्राफमा हामीले चाहिँ कुराहरू पढ्नुपर्ने छ। अब नेक्स्ट टपिक भनेकै हाम्रो त्यही छ है। अब सेकेन्ड टाइप अफ ग्राफ्सहरू के हो त? Velocity time graph. Now velocity भन्ने बित्तिकै सिम्पल कुरा, फर्स्टमा त हामी ओभरभ्यू मात्रै गर्छौँ, rate of change of displacement per unit time. So के हुनु पऱ्यो त भन्दा डिस्प्लेसमेन्ट टाइम ग्राफको ग्रेडियन्टले भेलोसिटी दिन्छ, योभन्दा अगाडि हामीले पढेरै आएको हो। फिजिकल सिग्निफिकेन्स भनेको भेक्टर क्वान्टिटी हो, एसआई युनिटमा मिटर पर सेकेन्ड हुन्छ। अब एक्सेलरेसन भनेको rate of change of velocity per unit time है, rate of change of velocity per unit time भनेको एक्सेलरेसन हो। That means अगाडि भएको जस्तै ग्रेडियन्ट अफ भिटी भनेको velocity time graph, velocity time graph gives acceleration, acceleration चाहिँ दिन्छ भेलोसिटी टाइम ग्राफको ग्रेडियन्टले। फिजिकल सिग्निफिकेन्स भनेको भेक्टर क्वान्टिटी हो, एसआई युनिटमा मिटर्स पर सेकेन्ड स्क्वायर हुन्छ। ओके, सिम्पल थिङ, मैले यहाँ पनि लेखिसकेको छु, gradient of velocity time graph gives us acceleration. र अर्को एउटा कुरा चाहिँ हामीले एक्स्ट्रा कुरा चाहिँ थाहा पाउनुपर्छ यसमा के त? Area under VT curve gives us displacement. Velocity time कर्भको, velocity time curve मैले अगाडि ग्राफ लेखिरहेको रहेछु, ग्राफ होइन, जताकतै my bad, my bad, my bad, graph होइन, जहाँ पनि मैले ग्राफ लेखेको छु त्यो जताकतै के हो त? कर्भ हो है, not graph, curve. जुन कर्भ भन्छ त्यो कर्भको ग्रेडियन्ट, कर्भको ग्राफ, कर्भको सरी एरिया, राइट। कर्भको एरियाले चाहिँ के दिन्छ भन्दा डिस्प्लेसमेन्ट दिन्छ भेलोसिटीमा चाहिँ। दुईवटा कुरा चाहिँ ध्यान राख्नुपर्छ है, एरिया पनि ध्यान राख्नु पर्यो, सिमिलरली नेक्स्ट भनेको चाहिँ ग्रेडियन्ट पनि हामीले ध्यानमा राख्नु पर्यो। Note, gradient of velocity time graph gives us acceleration, मैले यति धेरै ठाउँमा लेखिसकेको छु है, यो कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। Acceleration is zero, acceleration zero हुनु भनेको चाहिँ बडी एट रेस्टमा हुनसक्छ, either body at rest or body is moving with constant velocity. Acceleration zero भन्नुको मिनिङ दुईवटा छ है, भेलोसिटी जेरो भन्नुको मिनिङ त बडी एब्सोल्युटली जेरोमै छ, रेस्टमै छ, कुनै पनि डाउट छैन, तर अनडाउटेडली नै हाम्रो रेस्टमा छ। तर हाम्रो जब एक्सेलरेसनमा चाहिँ जब भेलोसिटी टाइम ग्राफमा ग्रेडियन्ट जेरो हुन्छ, मिनिङ या त बडी रेस्टमा छ or either the body is at rest or the body is moving with constant velocity. र बडी एट रेस्ट भन्नुको भन्दा चाहिँ ग्राफ के हुन्छ त हाम्रो जेरो, मतलब एक्स एक्सिसमै पास गरिरहन्छ। त्यति बेला चाहिँ के हुन्छ? बडी एट रेस्ट भन्ने थाहा हुन्छ भेलोसिटी टाइम ग्राफको केसमा है। नाउ अर्को भनेको चाहिँ एम, फेरि पनि ग्रेडियन्ट जेरो भयो, यो केसमा पनि ग्रेडियन्ट जेरो नै छ, राइट, यो केसमा पनि ग्रेडियन्ट जेरो नै छ, तर यो केसमा चाहिँ हाम्रो बडी चाहिँ रेस्टमा छैन। बडी के छ त? Body is moving with constant velocity and moving rightwards है। राइटवार्ड्स किन भनेको भन्दा अगाडि जस्तै भेक्टर क्वान्टिटी हो, भेक्टर क्वान्टिटी हो भने पछाडि टुवार्ड्स राइट र टुवार्ड्स लेफ्ट हामीले के गर्छौँ? टुवार्ड्स राइटलाई चाहिँ अहिले हामीले के गरिरहेको छ यहाँ? पोजिटिभ एज्युम गरिरहेको छ भने टुवार्ड्स लेफ्टलाई चाहिँ we are assuming it to be negative है। यति कुरा चाहिँ हामीले एजम्सन गरेको हो, यो कुरा मानेरै चल्नुपर्छ हामी। ओके, अब नेक्स्ट ग्राफ्सहरू हेरिराखौँ। अब यसमा चाहिँ एक्सेलरेसन is constant, किन? ग्रेडियन्ट चाहिँ कन्सट्यान्ट छ, ग्रेडियन्ट कन्सट्यान्ट छ, राइट, ग्रेडियन्ट कन्सट्यान्ट छ, सो एक्सेलरेसन is constant है। ग्रेडियन्ट कन्सट्यान्ट भएको रिजनले गर्दा एक्सेलरेसन पनि कन्सट्यान्ट छ। एन्ड भेलोसिटी इन्क्रिजिङ, भेलोसिटी के भइरहेको छ? इन्क्रिज भइरहेको छ, हामीले देखिरहेको छौँ। जेरोदेखि जेरो थियो, जेरोदेखि इन्क्रिज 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 हुँदै एउटा सर्टेन भ्यालुसम्म पुगेको छ। That's why velocity is increasing and rightwards छ, सो एक्सेलरेसन पनि पोजिटिभ छ राइटवार्ड्स, भेलोसिटी पनि इन्क्रिजिङ छ, पोजिटिभ छ राइटवार्ड्स, राइट, किनकि दुवैमा भेक्टर क्वान्टिटीमा दुवैमा चाहिँ हामीले जुन एजम्सन मानेको त्यो चाहिँ इम्प्लिमेन्ट हुन्छ। Now gradient त कन्सट्यान्ट छ, तर ग्रेडियन्ट चाहिँ लेफ्टवार्ड्स छ, acceleration is constant but leftwards छ। भेलोसिटी is decreasing, velocity किन डिक्रिजिङ? सर्टेन भ्यालुमा थियो, जेरोसम्म पुग्यो एन्ड राइटवार्ड्स किन नेगेटिभ छ, that's why rightwards. Sorry, velocity is decreasing, velocity चाहिँ डिक्रिजिङ छ तर हाम्रो नेगेटिभ भ्यालुमा पुगेको छैन, त्यसैले गर्दा राइटवार्ड्स नै छ। र एक्सेलरेसन चाहिँ नेगेटिभ भ्यालुमा गयो, that's why लेफ्टवार्ड्स भन्न मिल्यो हामीले है। अब मैले चाहिँ यहाँ धेरै डर्टी चाहिँ बनाएको रहेछ यसलाई है, ल यसलाई चाहिँ रिमुभ गर्दा when you remove it, अब म यसलाई फेरि बनाउँछु। कर्भ बनाउँदा चाहिँ यो कर्भमा चाहिँ के भयो भन्दा यो कर्भमा हाम्रो यो कर्भमा चाहिँ यहाँ चाहिँ के छ त? इन्क्रिजिङ छ है। एम चाहिँ इन्क्रिजिङ छ, ग्रेडियन्ट चाहिँ इन्क्रिजिङ छ। That means increasing positively नै इन्क्रिज भइरहेको छ भने के हुनु पर्यो? एक्सेलरेसन इन्क्रिजिङ हुनु पर्यो। किन? Gradient is increasing and rightwards. Rightwards किन त? पोजिटिभली इन्क्रिज भइरहेको छ, भेलोसिटी इन्क्रिजिङ राइटवार्ड्स। सो त केही पनि प्रब्लम छैन हामीसँग, नेगेटिभ भए पो लेफ्टवार्ड्स भन्नु। एन्ड लाइकवाइज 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 हाम्रो चाहिँ यसमा पनि नयाँ ग्राफ बनाउनु नै बेस्ट लाग्यो मलाई चाहिँ। भेलोसिटी टाइम ग्राफ नै हो है यो, भेलोसिटी टाइम ग्राफ हो, भेलोसिटी टाइम ग्राफ हो। This is velocity meters per second velocity, this is time seconds को लागि हाम्रो graph will look like this है। यस्तो ग्राफ चाहिँ देखिन्छ भने अब यसमा चाहिँ ग्रेडियन्ट के छ त? फर्स्टमा जेरो छ, then after increase भइरह, इन्क्रिज भइरह एन्ड then after धेरै इन्क्रिज भइरहेछ। सो हामीले के बुझ्नु पऱ्यो त? यसमा नेगेटिभली इन्क्रिज भइरहेछ, नेगेटिभली इन्क्रिज भइरहेछ भने टुवार्ड्स लेफ्ट कि राइट? नेगेटिभली हो भने टुवार्ड्स लेफ्ट भन्नु पऱ्यो, तर इन्क्रिजिङ चाहिँ इन्क्रिजिङ छ भेलोसिटी। अनि हाम्रो भेलोसिटी इन्क्रिजिङ छ कि डिक्रिजिङ छ? डिक्रिजिङ छ, तर टुवार्ड्स राइट नै छ, नेगेटिभतिर पुगेको छैन। Velocity decreasing rightwards, acceleration increasing leftwards, यो चाहिँ भन्नु पऱ्यो हामीले है। फर्दर ग्राफ्सहरू पनि छ यहाँ, सबै ग्राफहरूमा चाहिँ अलरेडी लेखेको रहेछ केही कुराहरू, त्यो चाहिँ let's try to remove this dirtiness. Okay, trying to remove this dirtiness. Okay, dirtiness लाई चाहिँ रिमुभ गर्न खोजिरहेको छौँ हामी। अब हाम्रो लागि चाहिँ फर्स्टमा चाहिँ ग्रेडियन्ट चाहिँ कन्स्ट्यान्टली छ। Okay, oh sorry, okay, gradient check गरौँ। ग्रेडियन्ट चेक गर्दा चाहिँ हामीले ग्रेडियन्ट चेक गर्दा चाहिँ sit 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 okay, gradient के छ त? ग्रेडियन्ट डिक्रिजिङ छ कि इन्क्रिजिङ छ? ग्रेडियन्ट डिक्रिजिङ छ, राइट। ग्रेडियन्ट डिक्रिजिङ छ भने acceleration decreasing and finally zero भयो। एक्सेलरेसन डिक्रिजिङ छ, पोजिटिभली डिक्रिजिङ छ कि नेगेटिभली डिक्रिजिङ छ? एक्सेलरेसन चाहिँ नेगेटिभली चाहिँ डिक्रिजिङ छ है। सो एक्सेलरेसन चाहिँ डिक्रिजिङ छ, टुवार्ड्स लेफ्ट भयो। भेलोसिटी त डिक्रिजिङ त डिक्रिजिङ छ, बट टुवार्ड्स राइट नै छ, नेगेटिभ भ्यालु नै छैन है। अब नेक्स्ट ग्राफतिर लागौँ हामी। ग्राफहरू चाहिँ टन्नै छ। यही कुरा चाहिँ यो स्टुडेन्टहरूलाई एकदम टाइम कन्ज्युमिङ लाग्ने प्लस बोरिङ लाग्ने पनि हो, तर बुझ्यो भने चाहिँ एकदमै इजी र मार्क गेनिङ छ। हामीले टाइम पनि सेभ गर्न सक्छौँ है इक्जाममा टन्नै यस्तो कुराहरूबाट चाहिँ। सो क्यालकुलेसनको पार्ट एकदमै धेरै लेस हुन्छ नि त। Let's move, let's move, let's move. So हाम्रो लास्ट ग्राफ चाहिँ छ। यो लास्ट ग्राफमा चाहिँ हेर्नु पऱ्यो है। यसमा के छ भन्दा एक्सेलरेसन चाहिँ मतलब ग्रेडियन्ट, फर्स्टमा ग्रेडियन्ट चाहिँ के छ? Decreasing, decreasing and finally gradient चाहिँ जेरो छ। जसरी एक्सेलरेसन डिक्रिजिङ छ र पोजिटिभली डिक्रिजिङ छ कि नेगेटिभली डिक्रिजिङ? त्यो चाहिँ पोजिटिभली डिक्रिजिङ छ है। भेलोसिटी इन्क्रिजिङ छ कि डिक्रिजिङ छ? भेलोसिटी चाहिँ इन्क्रिजिङ छ है। भेलोसिटी इन्क्रिजिङ, त्यो पनि पोजिटिभली नै इन्क्रिज भएको छ। सो दुवै के भयो? टुवार्ड्स राइट भयो है। भेलोसिटी पनि के छ त? इन्क्रिजिङ छ टुवार्ड्स राइट। भेलोसिटी पनि इन्क्रिजिङ छ, भेलोसिटी इन्क्रिजिङ छ, त्यो पनि के त हामीले टुवार्ड्स राइटलाई पोजिटिभ लेखेको छ, टुवार्ड्स राइट छ है। यो भयो कुरा चाहिँ। अब हाम्रो भेलोसिटी टाइम ग्राफको, भेलोसिटी टाइम ग्राफ अनि हामीले यहाँसम्म आएर चाहिँ भेलोसिटी टाइम ग्राफको पनि सबै कुराहरू डिस्कस गरिसक्यौँ है। अब हामी भनेको क्वेसन सल्भ गर्न मात्रै बाँकी छ। क्वेसन पनि हामी एकछिनमा इजिली सल्भ गरिहाल्छौँ। यति कुरा चाहिँ हामीले दिमागमा राख्यौँ भने इजिली ग्राफिकल क्वेसन्सहरू त सल्भ भइहाल्छ है। एकपल्ट सर हामीले पढेको ग्राफहरू हेर्नुपर्दा चाहिँ भेलोसिटी टाइम ग्राफमा चाहिँ यति कुराहरू चाहिँ छ। दुईवटा कुरा ध्यानमा राख्नुपर्ने कुरा भेलोसिटी टाइम ग्राफमा हामीलाई थाहा छँदैछ, त्यो चाहिँ मैले समरीमा पनि लेखेकै छु है। समरीमा के लेखेको छु त? ग्रेडियन्ट गिभ्स एक्सेलरेसन र एरिया अन्डर कर्भले चाहिँ डिस्प्लेसमेन्ट दिन्छ यसमा भेलोसिटी टाइम ग्राफमा है। ल ओके, क्वेसन्सहरू सल्भ गर्न थालिहालौँ। अब हाम्रो यति मात्रै छ, क्वेसन्स प्रब्लम भनेको यति मात्रै हो। Okay, a car accelerates uniformly from velocity u to velocity v in time t. Velocity u देखि भीसम्म चाहिँ छ अरे है। On the graph, which area equals the distance traveled by the car in time t, total distance, the total displacement भनेको, टोटल डिस्प्लेसमेन्ट भनेकै यहाँ टोटल डिस्टेन्स भयो, स्ट्रेट लाइनमा ट्राभल गरिरहेको छ होला, युनिफर्मली भनेको छ, स्ट्रेट लाइन नै हो। On the graph, which area equals to the distance travel by the car in time t, कुन चाहिँ एरिया चाहिँ इक्वल छ भन्छ। इक्वल भनेको area under velocity time curve. Time curve भनेको चाहिँ यो जुन बोल्ड लाइनमा छ, यो बोल्ड लाइनमा भएको चाहिँ कर्भ हो। यसको अन्डरमा भएको एरिया चाहिँ हाम्रो इक्वल टु छ, equal to the total distance covered है। अब हामीलाई चाहिएको यो टोटल एरिया चाहिँ हो। अब let's see हामीले टोटल एरिया चाहिँ कसरी बनाउन सक्दो रहेछौँ। हामीलाई अप्सनमा कुन कुन दिएको छ र कुन कुन अप्सनहरू एलिमिनेट गर्नुपर्छ त्यो हेरिहालौँ हामी। ल यो पढ्दा एनपिटियु पिक्युएसटी, एनपिटियु फर्स्टमा त यो भन्यो, ओके एनपिटियु पिक्युएसटी, पिक्युएसटी यो माथिको भन्यो।
यो सबै हो त। हाम्रो यो माथिको यो रिजन त हुँदै होइन, यो रिजन त हामीलाई चाहिँदै चाहिएन भने यो फर्स्टको अप्सन त रङ रहेछ। यो फर्स्टको अप्सन चाहिँ हामीले हेर्दा चाहिँ फर्स्टको अप्सन चाहिँ हामीले रङ चाहिँ इभ्यालुएट गरिसक्यो है। ओके, अब यो भएन। अब सेकेन्ड अप्सनलाई चाहिँ चेक गर्छौँ हामी एकछिनमा। सेकेन्ड अप्सन चेक गर्नुपर्दा चाहिँ एनपिडब्लुभी र भिआरएसयु, एनपिडब्लुभी, एनपिडब्लुभी, एनपिडब्लुभी यो भयो, एनपिडब्लुभी, भिआरएसयु, भिआरएसयु, भिआरएसयु। एकछिन है, यो अप्सन चाहिँ हामीलाई कहाँ कहाँ लाग्छ करेक्ट हुनसक्छ, कसरी करेक्ट हुनसक्छ भन्दा हामीले चाहिएको यो पनि आयो, भिआरएसयु, यो पुरै रिजन पनि आइहाल्यो। हामीले चाहिएको रिजन भनेको त यो रिजन हो होइन, यो रिजन हो। यो रिजनसँग इक्वल यो रिजन छैन त, यो रिजन इक्वल छैन त, छ त। यो रिजन let's चाहिँ म यसलाई चाहिँ यो ग्रिनले चाहिँ हाइलाइट गर्छु। यो ग्रिनले हाइलाइट गरेको रिजन र यो रिजन इक्वल रिजन होइन त, यो येल्लोवाला रिजन इक्वल रिजन छ नि। किन इक्वल रिजन छ भन्दा चाहिँ यिनीहरू त ट्रायङ्गल त इक्वल इक्वल छ यो ट्रायङ्गल्सहरू हेर्नु पर्दा। सो यो ट्रायङ्गललाई भन्नु र यो ट्रायङ्गललाई भन्नु कुरा त एउटै हो। सो हाम्रो अप्सन भनेको चाहिँ बी चाहिँ करेक्ट हुनुभयो है। हाम्रो अप्सन बी चाहिँ should be correct, correct हुनुपर्छ। अरू अप्सन पनि चेक गरिहालौँ। एनपिडब्लुभी, डब्लुआरएसटी, एनपिडब्लुभी, एनपिडब्लुभी फर्स्टमा त यो भयो यसले भनेअनुसार। ओके, यो हाम्रो अप्सन चाहिँ हामीले यसलाई चाहिँ करेक्ट आएको छ, एनपिडब्लुभी है, NPWV, NPWV and then after WRST, WRST, WRST भनेको चाहिँ डब्लुआरएसटी, डब्लुआरएसटी भनेको चाहिँ यो दुईवटा भयो। यो त ठिक छ, तर यो र यो त हाम्रो रिमेनिङ भइहाल्यो। सरी, यो त रिमेनिङ भइहाल्यो, यो एन्ड then after यो त रिमेनिङ भइहाल्यो। यसलाई त कसैबाट पनि यसले फुलफिल गर्ने भयो, तर यसलाई फुलफिल गर्ने त कुनै पनि ग्राफ, कुनै पनि एरिया भेट्दैन। सो एनपिडब्लुबी यो पनि हुन सकेन। पिएसटी र पिक्युएस, पिएसटी, पिएसटी भनेको चाहिँ यो total area, PST, PST, PQS, P is Q, PQS, PQS, यो दुईवटा चाहिँ हामीले टोटल भन्यो। यो पनि हुन सकेन किनकि हाम्रो यो रिजन त पर्दै पर्दैन, यो रिजन त हाम्रोमा पर्दै पर्दैन। सो यो पनि अप्सन भएन। Let's move to next question. A ball rolls in a straight line up a ramp and then back down the ramp along its original path. Which graph shows the variation with time of ball's velocity? Up roll गर्छ, then after down आउँछ है। अब ध्यान दिनुपर्ने कुरा, अप रोल गर्छ मतलब बल चाहिँ रोल गर्छ। Let's see, यो अप भयो, यहाँसम्म चाहिँ बल जान्छ। Let's see, यहाँदेखि बल जान्छ, यहाँदेखि सर्टेन भेलोसिटीले बल जान्छ एन्ड म्याक्सिमम हाइटमा पुगिसके पछाडि velocity become zero and similarly त्यसरी नै भेलोसिटी इन्क्रिज हुँदै डाउन आउने हो अप जाने बेलामा। ओके, अप जाने बेलामा अर्को कुरा पनि के राख्नु पऱ्यो, भेलोसिटी is decreasing, velocity त डिक्रिजिङ हुनुपर्छ र सर्टेन हाइटमा पुगिसके पछाडि भेलोसिटी मस्ट बी जेरो। हेर कुन कुन ठाउँमा भेलोसिटी जेरो हुन्छ त? भेलोसिटी जेरो भएको ठाउँ भनेको यो छ एउटा, यसमा त भेलोसिटी जेरो नै भएन, इनिसियली जेरो छ र फाइनल्ली जेरो छ, त्यो त भएन। हाम्रो मिडलमा जेरो हुनु पऱ्यो, किन म्याक्सिमम हाइटमा पुगे जेरो हुने हो र त्यहीबाट चाहिँ फेरि भेलोसिटी इन्क्रिज हुँदै आउँछ। यसमा पनि जेरो छैन र डीमा छ। अब ए र डीमा चाहिँ चुज गर्नु पऱ्यो, भेलोसिटी डिक्रिजिङ हुनु पऱ्यो, decreasing to zero, velocity decreasing to zero अनि एउटा भेलोसिटी इन्क्रिज हुनु पऱ्यो। भेलोसिटी यहाँ इन्क्रिज भइरहेको छ, यसमा पनि इन्क्रिज भइरहेको छ, तर डिफ्रेन्स के छ, नेगेटिभ डिरेक्सनमा चाहिँ इन्क्रिज हुनु पऱ्यो, तर यो पोजिटिभ डिरेक्सनमा इन्क्रिज भइरहेको छ। भेलोसिटी के हो त? भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी हो भने अप जाँदाखेरि पोजिटिभली हो भने डाउन आउँदाखेरि नेगेटिभ हुनु पऱ्यो है, त्यसपछि डाउन हुँदाखेरि नेगेटिभ हुनु पऱ्यो। So it's not our answer, A is the final answer. Easy छ, केही पनि प्रब्लम छैन। ए यसमा चाहिँ a ball is set in a motion at P, पीमा चाहिँ बललाई चाहिँ मोसनमा पठायो अन फ्रिक्सनलेस सर्फेस, फ्रिक्सन चाहिँ छैन अरे सर्फेसमा। Okay, it moves up the slope of slope PQ, PQ स्लोपमा चाहिँ मुभ गर्छ along the horizontal surface QR, QR horizontal सर्फेसमा पनि मुभ गर्ने भयो and finally descends slope RS। अब यसको भेलोसिटीको कुरा गर्नुपर्दा भेलोसिटी के हुन्छ त भन्दा पहिला भेलोसिटी डिक्रिज हुन्छ केही टाइमको लागि है, केही टाइमको लागि चाहिँ भेलोसिटी डिक्रिज हुन्छ, then after velocity decrease हुँदैन सेम, किन फ्रिक्सनलेस सर्फेस छ, फ्रिक्सनलेस सर्फेस छ, त्यही भएर भेलोसिटी डिक्रिज हुँदैन। Then after velocity के हुन्छ त? इन्क्रिज हुन्छ है, भेलोसिटी इन्क्रिज हुन्छ र फाइनली फेरि भेलोसिटी कन्सटेन्टली मुभ गर्छ है। ओके, let's see अब पिक्युआरएस कुन चाहिँ त्यस्तो हुँदो रहेछ है। यसमा के हुन्छ त? भेलोसिटी डिक्रिज भयो, भेलोसिटी के भयो? डिक्रिज भयो। ओके, भेलोसिटी डिक्रिज भयो, डिक्रिज भयो। ओके, then after constant भयो, ठिक छ, कन्सट्यान्ट बिचमा चाहिँ कन्सट्यान्ट हुनैपर्छ के, किनकि त्यहाँ फ्रिक्सनलेस सर्फेस छ। यसमा कन्सट्यान्ट छ छैन, यो त अप्सन आउट भइहाल्यो। सीमा हेरौँ, सीमा कन्सट्यान्ट छ, सी पनि अप्सन हुनसक्छ। डीमा कन्सट्यान्ट छैन भनेपछि डी त हुँदैन। ए र सी मध्ये एउटा अप्सन हुनसक्छ हाम्रो, ए र सी मध्ये एउटा अप्सन चाहिँ करेक्ट एन्सर हुनसक्छ। ल अब यसमा हेरौँ, यसमा के चाहिँ डिफ्रेन्स छ भन्दा यसमा चाहिँ लङ्गर टाइम हेर्नुपर्दा सेम टाइमको लागि छ, सेम टाइमको लागि छ। टाइमबाट त हामीले कुनै रिलेसन बनाउन सक्दैनौँ। अब बनाउन सकिने रिलेसन भनेको चाहिँ अब यसको हेरौँ त, अब यसको हेर्नुपर्दा चाहिँ, यसको हेर्नुपर्दा कसको चाहिँ डिस्प्लेसमेन्ट धेरै छ त? पीदेखि क्यूको डिस्प्लेसमेन्ट धेरै छ कि आरदेखि एसको? अभियसली पीदेखि क्यूको डिस्प्लेसमेन्ट धेरै छ आरदेखि एसभन्दा। पीदेखि क्यूको डिस्प्लेसमेन्ट धेरै छ भने एरिया अन्डर यो फर्स्ट जुन छ, यो फर्स्ट कन्सटेन्ट हुनुभन्दा अगाडिको जुन पोइन्ट, जुन ग्राफ छ, जुन कर्भ छ, त्यो कर्भको एरिया चाहिँ ग्रेटर हुनुपर्छ then पछाडिको एरियाभन्दा। किन? Displacement PQ is larger than displacement RS। ल let's see, अब यो एरिया र यो एरियामध्ये यो एरिया चाहिँ ग्रेटर छ, ग्रेटर छ। हामीलाई चाहिएको कुरा पनि यही थियो। सिमिलरली यो एरिया र यो एरिया हेर्नुपर्दा अब यिनीहरूमा चाहिँ धेरै डिफ्रेन्स छैन, यसमा चाहिँ लार्ज डिफ्रेन्स छ, यसमा चाहिँ धेरै डिफ्रेन्स छैन, इक्वल पनि हुनसक्छ, आइदर यो ग्रेटर नि हुनसक्छ, यो ग्रेटर त देखिँदैन, तर पनि लगभग एक्ज्याक्टली सेम नै हुन सकिने जस्तो सिचुएसन चाहिँ छ यसमा, किनकि यो धेरै माथि गएको छ है। सो हाम्रो एकदम नजिकको एन्सर भनेको, एकदमै क्लोजर एन्सर भनेको चाहिँ बेस्ट एन्सर भनेको ए हुने भयो। हामीले डिस्प्लेसमेन्टको वेबाट सोच्दा चाहिँ डिस्प्लेसमेन्ट त यसको धेरै नै लार्जर हुनुपर्छ पिक्यूको एज कम्पेयर टु आरएस। यसमा के भयो त हाम्रो सीमा चाहिँ डिस्प्लेसमेन्ट आरएसको displacement might be equal to PQ, पिक्यूको डिस्प्लेसमेन्टसँग equal हुनसक्छ अर सिमिलर सिमिलर देखिन्छ यदि क्यालकुलेसन न्युमेरिकल भ्यालुज त छैन, तर हामीले जस्ट हेर्ने बेलामा चाहिँ ए र सीमा चाहिँ बेस्ट अप्सन चाहिँ ए देखिन्छ है। ओके, मुभ गरौँ हामी। A car travel along straight horizontal रोडमा चाहिँ कार चाहिँ ट्राभल गर्छ। The graph shows the variation of the velocity v of the car with time t for 6 second। 6 सेकेन्ड्सको लागि चाहिँ ग्राफले चाहिँ यसको भेलोसिटीको भेरिएसन चाहिँ देखाउँदैछ यो ग्राफले है। The brake of the car are applied from t equals 1 seconds to 4 सेकेन्डसम्म चाहिँ ब्रेक चाहिँ लगायो। How far the car travels when brakes are applied? 1देखि 4 सेकेन्डसम्म चाहिँ ब्रेक लगाएको छ है। अब ब्रेक लगाएको छ भने चाहिँ हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्दा ट्रेपेजियम र ट्रायङ्गल बनाइदिउँ, किनकि हामीलाई रिलेसन त थाहा छ। एरिया अन्डर भेलोसिटी टाइम ग्राफले हामीलाई के रिलेसन दिन्छ भन्दा डिस्प्लेसमेन्ट है, area under velocity time graph। अब त्यही हामीले खोजेको छ भने हामीले त्यसरी नै सल्भ गर्नुपर्दा ट्रेपेजियम र रेक्टेङ्गल बनाइदिउँ, बेस्ट हुन्छ। ओके, ए 1 2 3 4, यो trapezium and rectangle अनि जिहाल्यो rectangle। Okay, trapezium and rectangle। यो रेक्टेङ्गलको एरिया क्यालकुलेट गर्नुपर्दा चाहिँ 1 टाइम्स, सबै एसआई युनिटमा छ, प्रब्लम भएन हामीलाई। 1 times this is 25, 21, 22, 22 meter। Okay, then after 21, 22, correct, correct। Similarly हाम्रो के छ भन्दा यतातिर चाहिँ ट्रेपेजियमको एरिया निकाल्नु पर्दा चाहिँ 1 by 2 times this is 5 6 7 8, 8 not 8, फर्स्टमा त 3 हुन पऱ्यो, हाइट हुन पऱ्यो नि त। हाइट कति छ? 4 minus 1 3, and हाम्रो छ 8, 8 टाइम्स अर्को भनेको चाहिँ 22 नै हो, 8 टाइम्स 22। अब यसलाई हामीले सल्भ गऱ्यो भने कति आउँछ त? कति आउँछ भन्दा यसलाई सल्भ गर्दा 0.5 times 3 times 8 times 22। 8 चाहिँ हामीले के लिएको हो त? ओके, 8 264 प्लस 264 आयो हाम्रो। यो भनेको 3 छ एन्ड यतातिर 8 छ, 22 नै छ, राइट। ट्रेपेजियमको गर्दा 1देखि 4 सेकेन्डसम्म चाहिँ लगाएको, सरी हामीले जेरोवाला त गर्नै परेन, सो जेरोवाला त हामीले सल्भ गर्नै परेन। हामीलाई चाहियो के त? एरिया अफ ट्रेपेजियम मात्रै चाहियो हामीलाई। एरिया अफ ट्रेपेजियम निकाल्दा चाहिँ 8 times 22, 22 times 3 divide by 2 गर्दा 264 आउँछ। कसरी आयो त्यो हाम्रो? 4 minus 1 3 8 22। ट्रेपेजियममा के प्रब्लम छ त्यसमा? 8 plus 22, sorry formula चाहिँ हामीले रङ राखेको छ नि त। 8 प्लस 22 हो, 8 plus 22, okay, 8 plus 22 times 3 divide by 2 गर्दा 45 आयो। So 45 is our answer है। अब the graph shows the variation of velocity v with time t for an object। एउटा अब्जेक्टको लागि भेलोसिटी र टाइमको चाहिँ रिलेसन देखाइरहेको छ। The graph, the object passes a fixed point at t equals 0, जिरोमा फिक्स्ड पोइन्ट पास गर्छ। What is the displacement of the object from a fixed point at t equals 5 and what is the acceleration? हामीलाई थाहा छ डिस्प्लेसमेन्ट भनेको चाहिँ टिल कति? 5 सेकेन्डसम्म है, 5 सेकेन्डसम्म। अनि हामीलाई के कुरा चाहिँ थाहा छ भन्दा डिस्प्लेसमेन्ट भेलोसिटी टाइम ग्राफमा डिस्प्लेसमेन्ट फाइन्ड गर्नुको लागि एरिया अन्डर कर्भ गर्नुपर्छ र एक्सेलरेसन फाइन्ड गर्नुको लागि ग्रेडियन्ट। ओके, फर्स्टमा चाहिँ डिस्प्लेसमेन्ट गर्नु। डिस्प्लेसमेन्टको लागि अघि फेरि ट्रेपिजियमको फर्मुला लगाउँदा भइहाल्छ। ओके, ट्रेपिजियमको फर्मुला लगाउँदा एरिया गरे पछाडि 1 बाई 2 टाइम्स हामीलाई थाहा this is 4, तर हामीलाई हाइट चाहिँ चाहियो, हाइट भनेको 5 छ, times 4 plus 4 plus 24, right, 24। So area of trapezium गर्दा 5 टाइम्स 5 टाइम्स 28 भयो। सो 70 meters, 70 meters चाहिँ डिस्प्लेसमेन्ट हुनुपर्दो रहेछ। अप्सनमा चेक गरौँ, 70 मिटरवाला डिस्प्लेसमेन्ट चाहिँ ए र डीमा मात्रै छ। सो ए र सरी बी र डीमा ए एन्ड ए सिधा क्यान्सल आउट भइहाल्यो। 60 60 छ, 60 त होइन हाम्रो। ओके, अब हामीलाई चाहियो एक्सेलरेसन। एक्सेलरेसन निकाल्नको लागि ग्रेडियन्ट चाहियो। ग्रेडियन्टको लागि दुईवटा पोइन्ट चाहियो। एउटा पोइन्ट हो 0, 4, राइट? एउटा पोइन्ट हो 0, 4 एन्ड नेक्स्ट पोइन्ट भनेको 5, 24। Okay, 5, 24। So gradient निकाल्दा हाम्रो 24 minus 4 divide by 5, 5 minus 0, 5 minus 0, so 20, 20 divide by 4 and we get 5. So 5 meters per second square is our acceleration. Now we have 4, sorry, 5 4, 5 4 20, 5 4 20. Okay, so 4 answer B. B is our correct answer. Now a girl is jumping on a trampoline. Which graph shows the velocity variation with the girl's velocity v with time t? Okay, trampoline मा जम्प गरिरहेको छ है। ट्राम्पोलिन भनेको चाहिँ बच्चाहरू खेल्ने जुन हुन्छ, जसमा चाहिँ उफ्रिन्छन् है, उफ्रिन्छन्। And she will go up, फेरि अपबाट डाउन आउँछ। She will go maximum height where velocity is 0। फेरि she will go up, तल हिट गर्ने बित्तिकै फेरि she will go up, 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 right? Velocity equal 0। अनि यो आइडियल केस भयो। एक्सेलरेसन, सरी, एयर रेसिस्टेन्स केही भएन भने she will continuously go up and down, up and down, right? Up and down भइरहेको। That means हाम्रो एक्सेलरेसन चाहिँ सेम भइरहेको रहेछ, एक्सेलरेसनको भ्यालुमा केही पनि चेन्ज आउँदो रहेछ, राइट? अब एक्सेलरेसन सेम भइरहेको रहेछ भनेको मिनिङ चाहिँ के हो भन्दा, एक्सेलरेसन सेम भइरहेको छ भनेको मिनिङ चाहिँ के हो? हाम्रो ग्रेडियन्ट चाहिँ एक्ज्याक्टली सेम हुनु पऱ्यो जब अप गइरहेको हुन्छ है, अप गइरहेको बेलामा। सो अप गइरहेको बेलामा फर्स्टमा माथिदेखि डाउन डाउन भयो, let's चाहिँ डाउन तल आयो, तल आइसके पछाडि फेरि माथि गयो, यहाँदेखि माथि गयो एन्ड फेरि तल, फेरि तल आयो, तल आयो, तलदेखि फेरि माथि गयो, राइट? फेरि म्याक्सिमम् हाइटमा पुग्यो। यस्तो हुँदा हुँदै के हुनु पऱ्यो त भन्दा हाम्रो यस्तो हुनुको केसमा यसमा के हुनु पऱ्यो? एक्सेलरेसन कन्सटेन्ट हुनु पऱ्यो भनेको मतलब लाइन्सहरू चाहिँ प्यारलल हुनुपर्छ कि सेम लाइन्सहरू प्यारलल हुनुपर्छ। जस्तै let's चाहिँ यो डाउन आएको लाइन हो एन्ड यो पनि डाउन आएको लाइन हो भने यिनीहरू के छ त? प्यारलल छ। प्यारलल छ भनेको मतलब ग्रेडियन्ट सेम छ। ग्रेडियन्ट सेम छ भनेको मतलब भेलोसिटी टाइम ग्राफमा एक्सेलरेसन पनि सेम छ। सो यो कुरा त मिल्यो। एन्ड सिमिलरली यो पनि, यो के हो त? अप गइरहेको हुन सक्यो। यो let's चाहिँ यो अप गइरहेको हुनु पऱ्यो। ओके, यो अप गइरहेको हुनु पऱ्यो। फेरि यो अप गइरहेको, यो पनि अप गइरहेको हुनु पऱ्यो, म्याक्सिमम् हाइटमा पुगेको हुनु पऱ्यो है। अप गइरहेको हुनु पऱ्यो र म्याक्सिमम् हाइटमा चाहिँ पुगेको हुनु पऱ्यो भने यिनीहरू पनि के हुनु पऱ्यो? प्यारलल हुनु पऱ्यो। सो प्यारलल छ। ओके, अप्सन ए त हाम्रो सुइटेबल अप्सन नै छ। अब बी र सीमा हेरौँ। बी र सीमा चाहिँ प्यारलल लाइन्स कतै पनि देख्दैनौँ हामी बी र सीमा, एक्सेप्ट यो के छ त? फर्स्टमा आयो, then after zero hit गर्यो, हिट गरिसके पछाडि, हिट गरिसक्यो, हिट गरिसके पछाडि फेरि माथि गयो, राइट? माथि गइसक्यो। त्यो एक्सेप्ट माथि जाने बेलामा बाहेक अरू बेलामा हामीले प्यारलल लाइन्स देख्दैनौँ। That's why हामीले अप्सन सीलाई पनि क्यान्सल गर्यो। र अप्सन डी र अप्सन ए र डीमा त सिमिल्यारिटी छ, के छ? Let's चाहिँ यो चाहिँ डाउन आउँदाको, डाउन आयो, डाउन आयो, डाउन आयो, हिट गर्यो, हिट गरिसके पछाडि फेरि अप गयो। ओके, फेरि अप गयो, म्याक्सिमम् हाइटमा पुग्यो, जेरो भयो। Then after maximum हाइटदेखि फेरि डाउन आयो। Let's चाहिँ यो अप गएको हुनसक्छ, यो अप गएको हुनसक्छ। अप जाने बेलामा चाहिँ हाम्रो किनकि भेलोसिटी चाहिन्छ। यो चाहिँ अप गएको भयो, अप गएको भयो, आयो आयो आयो, then after hit गर्यो, हिट गरिसके पछाडि डिरेक्सन चेन्ज गर्यो, अप गयो, म्याक्सिमम् हाइटमा पुग्यो, म्याक्सिमम् हाइटमा पुगिसके पछाडि फेरि डाउन आयो म्याक्सिमम् हाइटमा। सरी, यो कसरी चाहिँ हामीले इन्टरप्रेट गर्नु पऱ्यो भन्दाखेरि चाहिँ फर्स्टमा अप थियो, अप जाँदाखेरि भयो, म्याक्सिमम् हाइटमा पुग्यो, राइट? म्याक्सिमम् हाइटमा पुग्नलाई के गर्नु पऱ्यो? हिट गर्नु पऱ्यो। हिट गरिसके पछाडि फेरि अप गयो, म्याक्सिमम् हाइटमा पुग्यो, जेरो भयो, अनि कन्टिन्युसली भइरहेको र यो कन्टिन्युसली, यो प्रोसेस चाहिँ कन्टिन्युसली हुनैपर्छ है। कन्टिन्युसली यो प्रोसेस चाहिँ कन्टिन्युसली हुनैपर्छ र यसको लागि चाहिँ लाइन्सहरू प्यारलल हुनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो के होस् त? जेरोमा आउनु भएन क्या। किन? एयर रेसिस्टेन्स छँदै छैन, एयर रेसिस्टेन्स छँदै छैन। एयर रेसिस्टेन्स छैन भने फाइनल्ली जेरोमा आएर स्टप चाहिँ हुनु भएन ग्राफ, जो कि अप्सन एमा चाहिँ भएको छ भने D is her correct answer है। Now we have our next case. त्यो भनेको चाहिँ बल फलिङ डाउन र बल मुभिङ अप है। बल तलमाथि गर्ने र बल मुभिङ अप डाउन हुने केस चाहिँ छ। त्यो केसलाई पनि हामीले एकदमै इम्पोर्टेन्टली हेर्नुपर्छ है। वान अफ डिफ्रेन्ट केस हो यो चाहिँ। Displacement time graph, velocity time graph पछाडिको अर्को भनेको बल फलिङ र बल मुभिङ, फलिङ र बल मुभिङ अपवाला चाहिँ केस हो है। अब यसको लागि चाहिँ हामीले इक्वेसन युज गरेर चाहिँ प्लट गर्नुपर्छ। यो पनि जनरल ओभरभ्यू गरिहालौँ, त्यसपछि क्वेसन गरेर यसलाई पनि ऱ्यापअप गर्नुपर्छ। सो हाम्रो जनरल ओभरभ्यू चाहिँ कस्तो हुन्छ भन्दा हामीले एक्सेलरेसनलाई चाहिँ हामीले एउटा डिरेक्सनमा पोजिटिभ लिन्छौँ। जस्तो फर इक्जाम्पलको लागि एक्सेलरेसन, सरी, डाउनवार्ड्स डिरेक्सनको चाहिँ सबै भेक्टर्सहरूलाई चाहिँ हामीले पोजिटिभ लिएको छौँ भने acceleration downwards always downwards act गर्छ भने के भयो त? एक्सेलरेसन अलवेज पोजिटिभ हुन्छ। अब बल चाहिँ माथिदेखि तल, बल फलिङ है, यो बल चाहिँ फलिङवाला केस चाहिँ हो। बल फलिङवाला केसमा फर्स्टमा चाहिँ इनिसियली भेलोसिटी जेरो हुन्छ, then after velocity gradually increase हुन्छ र हाम्रो एक्सेलरेसनको भ्याल्यु चाहिँ पोजिटिभ हुन्छ। किन? डाउनवार्ड्सलाई चाहिँ हामीले साइन कन्भेन्सनमा चाहिँ पोजिटिभ डिफाइन गरेको छ। अब युटी इनिसियल भेलोसिटी जेरो भयो भने this whole thing becomes zero, so 1/2 at square हो। अब ध्यान दिनुपर्ने कुरा, डिस्प्लेसमेन्ट भनेको के भयो त? यो त क्वाड्रेटिक इक्वेसन भयो, क्वाड्रेटिक इक्वेसन भयो जसको चाहिँ why intercept छँदा पनि छैन र ओरिजिनबाट चाहिँ पास हुनु पऱ्यो। सो त्यस्तो ग्राफ चाहिँ कसको हुँदो रहेछ त? डिस्प्लेसमेन्टको चाहिँ त्यसरी ग्राफ हुँदो रहेछ। अब सिमिलरली हाम्रो भेलोसिटीको लागि चाहिँ हामीले के गर्यौँ त? भीको you plus eighty, जो यो अगाडि हामीले युनिफर्म एक्सेलरेसनमा पढेकै इक्वेसन्सहरू युज गरेर चाहिँ प्लट गराएको छौँ है।
अब you zero छ, एटी भने पछाडि लिनियर इक्वेसन भयो, why intercept केही पनि छैन। So y equals mx plus सीको इक्वेसन चाहिँ हुन्थ्यो, त्यही इक्वेसनवाला हामीले प्लट गर्न पऱ्यो ग्राफ है। यो पनि इजी भइहाल्यो। एन्ड तर एक्सेलरेसन वानले के भयो त? त्यो के भयो? फ्री फल मात्रै भयो। यसमा त अरू कुनै पनि एयर रेसिस्टेन्स अरू ड्र्यागको कुरा हामीले गरेकै छैनौँ है। एयर रेसिस्टेन्स र अरू एक्सटर्नल फोर्सेसको कुरा गरेको छैनौँ। वानली हाम्रो के त, हामीले यो सबै इक्वेसन युज गर्नुको मतलब के भयो त? हामीले युनिफर्म एक्सेलरेसन छ भन्ने कुरा बुझ्नु पऱ्यो, that is 9.81 होइन। सो 9.81 चाहिँ भयो। एक्सेलरेसन किन पोजिटिभ बनायो हामीले यहाँ? एक्सेलरेसन किन पोजिटिभ बनायो त? नेगेटिभतिर किन प्लट गरेन? किनकि हामीलाई एक्सेलरेसन डाउनवर्ड्स हुन्छ र डाउनवर्ड्सलाई चाहिँ पोजिटिभ चाहिँ मानेको छ। जब एक्सेलरेसन चाहिँ यदि 9.81 हुन्थेन, जताकतै कन्सटेन्ट हुन्थेन भने यस्तो ग्राफहरू हामीले प्लट गर्न सक्थेनौँ है। इजी कुरा छ, जस्ट रिभिजन भयो, हामीले यो पनि गर्न सकिहाल्छौँ। ल, यो एउटा सिम्पल क्वेसन चाहिँ गरिदिइहालौँ हामी। The acceleration of free fall on the moon is 1.6 छ। The moon has no atmosphere and astronaut standing on the surface है। यहाँ नो एटमोस्फियर भन्नुको मिनिङ पनि छ है, यहाँ म मिनिङ चाहिँ अहिले म भन्छु एकछिनमा। Standing on the surface of the moon drop the feather, फिदरलाई चाहिँ ड्रप गर्छ एस्ट्रोनटले। Which graph shows the variation with line of speed of feather during the first second of its fall? First second of its फलमा चाहिँ यसको स्पिडसँगको भेरिएसन चाहिँ देखाऊ भन्दैछ। अब सिम्पल थिङ चाहिँ यसमा केही पनि गर्नु पर्दैन हामीले चाहिँ है। यो नो एटमोस्फियर भन्नुको मिनिङ चाहिँ के हो? No air resistance or external or resistive forces भनेको हो कि मतलब only under effect of gravity चाहिँ यो फल गर्छ। ग्राभिटी फल गर्छ भने पछाडि हामीले भर्खर अहिले माथि पढेर के आयो त? युनिफर्म एक्सेलरेसन हुँदा कुनै बडी फलिङ भइरहेछ भने त्यसको भेलोसिटी टाइम ग्राफ अथवा स्पिड टाइम ग्राफ कस्तो हुन्छ त? लिनियर इक्वेसन हुन्छ। अब हामीले ध्यान दिनु पऱ्यो यहाँ लिनियर इक्वेसन कुन चाहिँ छ त? हाम्रो लिनियर इक्वेसन त linear equation, but at the same time it must pass through origin. Linear equation त this is also linear equation, but यो के छ त? ओरिजिनबाट पास गरेको छैन। अरू त सबै हाम्रो लिनियर इक्वेसन छँदा पनि छैन। सो अरू अप्सन्सहरू इजिली क्यान्सल आउट भइहाल्यो। So one and only option left, that is option A है। ओके, अहिलेसम्म हामीले अहिले माथि के गर्यौँ त? ओन्ली बल फलिङ डाउनवार्ड्सको चाहिँ हामीले के गर्यौँ त? बल फलिङ डाउनवार्ड्सको चाहिँ हामीले के लियो? अब भेलोसिटी टाइम ग्राफ हेऱ्यो, एक्सेलरेसन टाइम ग्राफ हेऱ्यो र डिस्प्लेसमेन्ट टाइम ग्राफ हेऱ्यो। अब हाम्रो नेक्स्ट थिङ भनेको हाम्रो के चाहिँ हुन्छ भन्दा बललाई चाहिँ हामीले तलबाट चाहिँ माथि फाल्छौँ। अगाडि माथिदेखि तल फालेको थियो भने अहिले तलबाट चाहिँ माथि फाल्छौँ बललाई है। अब त्यति बेलामा हाम्रो इक्वेसन चाहिँ कसरी डिफ्रेन्ट डिफ्रेन्ट इक्वेसन फर्म हुन्छ त्यो चाहिँ हेरिहालौँ हामीले। अगेन डिस्प्लेसमेन्टबाट स्टार्ट गरौँ। UT plus 1 by 2 AT square. Obviously हामीलाई के थाहा छ भन्दा तलबाट माथि फाल्दा कुनै न कुनै भेलोसिटीले त फालेकै हुनुपर्छ, राइट? कुनै न कुनै भेलोसिटीले फाले पछाडि बल्ल त्यो भेलोसिटीले तल आउँछ, राइट? सो के भयो त्यसको distance ut plus 1 by 2 AT square हामीले इक्वेसन लगायो। अनि अपवार्ड्सतिर बल्ल पोजिटिभ मानेको छ र ग्राभिटी अलवेज डाउनवार्ड्स हुन्छ, राइट? ग्राभिटी अलवेज डाउनवार्ड्स हुन्छ, एक्ट गर्छ भने नेगेटिभ हुनु पऱ्यो ग्राभिटी, राइट? अब अगेन हाम्रो रेसिस्टिभ फोर्सेसहरू चाहिँ केही पनि छैन, किन हामीले थ्री इक्वेसन अफ मोसन चाहिँ युज गरेको छ भने युनिफर्म एक्सेलरेसन हो, which is gravity है। नेगेटिभ हुनु पऱ्यो यसको डिरेक्सन चाहिँ, that is UT भनेको के हुन्छ त? युटी त पोजिटिभ नै हुने भयो अहिले, not zero, zero त हुँदै हुँदैन, राइट? अनि यसलाई चाहिँ एरेन्ज गऱ्यो भने -1 by 2 GT square plus UT भयो है। युटी अगेन why intercept चाहिँ जेरो भयो किन हामीले कम्पेयर गर्ने हो भने क्वाड्रेटिक इक्वेसनसँग वाइ इन्टरसेप्टको लागि त ax square plus bx plus c हुनुपर्ने, सी त हाम्रो यहाँ जेरो छ, सो why intercept zero भयो। तर ग्राफको सेप चाहिँ हामीले बेसिक सेपको आइडिया लगाउने हो भने बेसिक सेपको आइडिया त के छ त? बेसिक सेपको आइडिया यदि नेगेटिभ छ भने बेसिक सेप कस्तो हुने भयो त? बेसिक सेप चाहिँ हाम्रो के हुने भयो? पोजिटिभ छ भने स्माइली फेस एन्ड हाम्रो नेगेटिभ छ भने स्याड फेस बन्ने र यो नेगेटिभ छ भने स्याड फेस बन्छ। मस्ट पास थ्रु ओरिजिनबाटै पास हुनु पऱ्यो, किन इनिसियली जब टाइम जेरो छ, त्यो टाइम जेरो हुने बेलामा हाम्रो होल डिस्प्लेसमेन्ट जेरो हुनेवाला छ। सो यस्तो फेस हुने भयो, बिचमा कुनै न कुनै ठाउँ हाम्रो यो भनेको म्याक्सिमम हाइट भयो, म्याक्सिमम हाइटमा पुग्यो। अब हामीले यही केसको हामीले भेलोसिटी टाइम ग्राफ बनाउने हो भने पनि इजिली बनिहाल्छ। अघि भेलोसिटी टाइम ग्राफ हामीले प्लट गर्ने हो भने इक्वेसन पनि युज गर्न सक्छौँ, v equals u plus at, right? V equals u plus at, v equals u plus at use गर्दा हाम्रो अहिले त यु पनि छ, ए पनि छ, टी पनि छ। That means v equals u minus gt आयो, राइट? सो माइनस जिटीलाई अगाडि ल्याउँदा प्लस you, you भनेको why intercept हो, मतलब जेरो टाइम जेरोमा पनि केही न केही चाहिँ भ्याल्यु हुनु पऱ्यो युको, जो चाहिँ हामीसँग यहाँ छ, राइट? अनि ग्रेडियन्ट के हुनु पऱ्यो अहिले? नेगेटिभ हुनु पऱ्यो। नेगेटिभ ग्रेडियन्ट यसरी भइरहेको छ, So no problem. Maximum हाइटमा भेलोसिटी यहाँ जेरो छ, ओके, नो प्रब्लम। अब हेरौँ त हामीले अगाडि हाम्रो एक्सेलरेसन त दुवैमा सेम थियो, राइट? दुवैमा 9.81 थियो म्याग्निट्युड। तर अगाडि हामीले डाउनवर्ड्सलाई पोजिटिभ मानेको भएर यहाँ माथि हेरौँ है, साइन कन्भेन्सन चाहिँ हामीले युज गर्ने हो, हाम्रो कन्भिनियन्टको हिसाबले चाहिँ साइन कन्भेन्सन युज गर्ने। हामीले डाउनवर्ड्सलाई पोजिटिभ मानेको थियो, सो अहिले पोजिटिभ 9.81 भयो। Now तर हामीले अहिले के गर्यो त? डाउनवर्ड्सलाई त नेगेटिभ मानिरहेको छ, अपवर्ड्सलाई पोजिटिभ मानिरहेको छ भने नेगेटिभ 9.81मा चाहिँ हामीले एक्सेलरेसनको भ्यालु चाहिँ बनाउनु पऱ्यो। It's simple thing है, यसमा केही पनि प्रब्लम छैन। अब चाहिँ हामीसँग फेरि अर्को कुन चाहिँ केस आयो भन्दा योभन्दा अगाडि हामीले ट्राम्पोलिनको जुन केस गरेको थियौँ त्यो केस चाहिँ एक्ज्याक्टली सेम केस चाहिँ यहाँ हुन्छ है। के हुन्छ भन्दा बल अपवर्ड्स एन्ड डाउनवर्ड्स आयो, अपवर्ड गयो एन्ड फेरि डाउनवर्ड आयो, then after फेरि हिट गरेर फेरि अपवर्ड जान्छ, डाउनवर्ड गर्छ, कन्टिन्युसली चाहिँ अप एन्ड डाउन गरिरहेको छ है। त्यस्तो गर्छ भने फर्स्टमा चाहिँ हामीले बललाई के गर्छ? माथिबाट छोडिदिन्छ। बललाई माथिबाट छोड्दा हाम्रो के हुन्छ? फर्स्टमा भेलोसिटी त जेरो हुन्छ, सो राइट? फेरि पनि भेलोसिटीको अपवर्ड्स सरी, हाम्रो डाउनवर्ड्स हुने बेलामा के हुने भयो त? हामीले डाउनवर्ड्सलाई अहिले के गर्यो? पोजिटिभ मान्यो है। डाउनवर्ड्सलाई के गर्यो? पोजिटिभ मान्यो। डाउनवर्ड्सलाई हामीले पोजिटिभ मान्यो है। साइन कन्भेन्सनमा, यहाँनिर साइन कन्भेन्सनमा डाउनवर्डलाई पोजिटिभ मान्यो। सो हामीले के गर्यो? इनिसियली भेलोसिटी जेरो थियो, so this whole things become zero and 1 by 2 at square, which is a quadratic equation and यसको के छ त? पोजिटिभ छ। हाम्रो ग्रेडियन्ट चाहिँ पोजिटिभ हुनु पऱ्यो। ओके, ग्रेडियन्ट पोजिटिभ छ भने दिस यो होल थिङ के भन्छ त? यो स्माइली फेस भन्छ। स्माइली फेस भन्नु पऱ्यो जबसम्म यसले ग्राउन्ड हिट गर्दैन, राइट? ग्राउन्ड हिट नगर्दासम्म चाहिँ स्माइली फेस भन्नु पऱ्यो। आफ्टर यसले ग्राउन्ड हिट गरिसके पछाडि अपवर्ड्सतिर जाँदा चाहिँ, पर जाँदाखेरि हामीले के भनेको छ? डाउनवर्ड्सलाई पोजिटिभ मानेको छ, राइट? डाउनवर्ड्सलाई पोजिटिभ मानेको छ भने चाहिँ हामीले के गर्नु पऱ्यो? अब चाहिँ डाउनवर्ड्सलाई पोजिटिभ मानेको छ, distance equals ut plus 1 by 2 at square, right? Displacement, sorry, displacement equals ut plus 1 by 2 at square हुने भइहाल्यो। अब हाम्रो त युटी छँदैछ, प्लस हुन्छ, युटी प्लस हुन्छ। ओके, युटी प्लस छँदैछ। अब हाम्रो डाउनवर्ड्सतिर के लागिरहेको छ त? हाम्रो डाउनवर्ड्सतिर एक्सेलरेसन लागिरहेको छ। एक्सेलरेसन अगेन पोजिटिभ नै हुने भयो, राइट? पोजिटिभ नै हुने भयो। फेरि के हुने भयो त? यहाँनिर प्लस है, साइन चाहिँ प्लस हुनु पऱ्यो, प्लस हुनु पऱ्यो। फेरि पनि स्माइली फेस नै भन्नु पऱ्यो। स्माइली फेस भनेको मतलब यहाँदेखि फेरि स्माइली फेस भनेर यसरी स्माइली फेस चाहिँ यहाँसम्म जानु पऱ्यो। फेरि अपवर्ड्सको लागि अगेन त्यही हुन्छ, फेरि स्माइली फेस भएर यसरी यहाँसम्म जानु पऱ्यो। यो चाहिँ डिस्प्लेसमेन्टको लागि भयो। ओके, अब हाम्रो ग्रेडियन्ट, अब एक्सेलरेसनको लागि त कुनै पनि प्रब्लम छैन। हल्का हामीलाई प्रब्लम आउने भनेको चाहिँ भेलोसिटीमा प्रब्लम आउने हो। अब भेलोसिटीलाई चाहिँ म अलिकति जुम गरेर चाहिँ एक्सप्लेन गर्न कोसिस गर्छु है। यसमा चाहिँ के चाहिँ गर्नुपर्छ भन्दा जब हाम्रो फर्स्टमा त जेरोबाट स्टार्ट भएको छ र अपवर्ड्सलाई चाहिँ पोजिटिभ मानेको छ भने अब फर्स्टमा चाहिँ युनिफर्मली भएर केही भ्यालुमा चाहिँ रिच गर्यो र ग्राउन्डलाई हिट गर्यो। जब ग्राउन्डलाई हिट गर्छ है, ग्राउन्डलाई हिट गरिसके पछाडि यो बिचको जुन टाइम छ, I think I should make it from beginning। बिगिनिङबाटै गऱ्यो भने पछाडि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो मलाई, राइट? म यसलाई बिगिनिङबाटै गराउँछु है। यसलाई चाहिँ बिगिनिङबाटै बनाउन ट्राई गर्छु। ओके, बिगिनिङबाटै बनाउनु पर्दा चाहिँ let's use blue, okay, red नै युज गरौँ। ओके, यस्तो चाहिँ हाम्रो ग्राफ हुनु पऱ्यो है। यस्तो ग्राफ हुने बेलामा है, फर्स्टमा चाहिँ भेलोसिटी, अभियस कुरा हो, फर्स्टमा चाहिँ भेलोसिटी हाम्रो के हुनुपर्छ भन्दा फर्स्टमा भेलोसिटी चाहिँ जेरोबाट स्टार्ट हुनुपर्छ। ओके, जेरोबाट स्टार्ट भएको छ र यो पोइन्ट, this certain point भनेको चाहिँ यो चाहिँ जब हिट गर्छ, राइट? जब हिट गर्छ, हिट गरिसके पछाडि एक्चुअलमा हुनुपर्ने कुरा चाहिँ हाम्रो के हो भन्दा हाम्रो यो पोइन्टबाट, हाम्रो यहाँबाट चाहिँ ग्राउन्डबाट रिलिज हुनुपर्ने, ग्राउन्डबाट कन्ट्याक्ट चाहिँ लुज गर्नुपर्ने, तर हाम्रो सर्टेन टाइम लाग्यो। यो सर्टेन टाइम डिले भयो है। के चाहिँ भयो यहाँनिर? टाइम डिले भयो। यो टाइम भनेको चाहिँ टाइम लागेको टाइम चाहिँ हो। यति भनेको चाहिँ यो डिले टाइम हो। ग्राउन्डबाट फेरि रिलिज भएर माथि जानुको लागि लागेको डिले टाइम भयो। फेरि एउटा के भयो त? फेरि जब हिट गर्यो, हिट गरेपछि यति डिले टाइम भयो। यति टाइम पछाडि चाहिँ फेरि यो ग्राउन्डबाट माथि गयो, राइट? फेरि यो के भयो? ग्राउन्डबाट माथि गयो है। ग्राउन्डबाट माथि गयो, then after maximum हाइटमा पुग्यो है। म्याक्सिमम हाइटमा पुग्यो जहाँ चाहिँ भेलोसिटी चाहिँ जेरो हुन्छ। ओके, यो चाहिँ म्याक्स हाइट हो। This is max height है, चाहिँ म्याक्सिमम हाइट हो। ओके, यो चाहिँ म्याक्सिमम हाइट हो। यो म्याक्सिमम हाइट भयो। म्याक्सिमम हाइट भए पछाडि फेरि हाम्रो तल आयो। फेरि यहाँनिर यसलाई के भयो त? फेरि ग्राउन्डलाई हिट गर्यो, राइट? ग्राउन्डलाई हिट गर्यो। ग्राउन्डलाई हिट गरिसके पछाडि फेरि रिलिज हुनुपर्ने ठाउँ भएर यो चाहिँ टाइम डिले भयो, राइट? यो चाहिँ टाइम डिले भयो। फेरि this is release, release भयो। अगेन यो रिलिज भयो। याद राख्नुपर्ने कुरा, हामीले तलदेखि छोडेको छैन कि माथिदेखि छोडिरहेको छ। Now this is max height, maximum height। Okay, मतलब यो बाउन्सिङ, रिलिज भन्दा पनि बेस्ट टेक्निकल वर्ड भनेको चाहिँ, टेक्निकल टर्म भनेको चाहिँ बाउन्स हो है। बाउन्स भयो यहाँबाट। ओके, बाउन्स भयो र हामीले यति सिम्पल कुरा थाहा पायो भने जस्तो सुकै प्रब्लम पनि सल्भ गर्न सकिन्छ। नेक्स्ट कुरा भनेको चाहिँ हाम्रो राम्रोसँग ध्यान दिनुपर्ने कुरा, यो यसको ग्रेडियन्ट ए हो भने यसको ग्रेडियन्ट पनि ए हो एन्ड यसको ग्रेडियन्ट पनि ए हो, यसको ग्रेडियन्ट पनि ए हो। ओके, यसको ग्रेडियन्ट पनि हो। यो सबै ग्रेडियन्टहरू चाहिँ ए ए ए नै हुनुपर्छ, मतलब एक्ज्याक्ट सेम ग्रेडियन्ट हुनुपर्छ, which means लाइन्सहरू चाहिँ प्यारल हुनुपर्छ। हामीले म्याथमेटिकली हेर्दा चाहिँ प्यारल हुनुपर्छ। प्यारल किन हुनुपर्छ? ग्रेडियन्ट सेम हुनुपर्छ। ग्रेडियन्ट किन सेम हुनुपर्छ त? Only under effect of gravity। ग्राभिटीको इफेक्टमा मात्रै के गरिरहेको छ त? यसले तलमाथि गरिरहेको छ। अगाडि हाम्रो ट्राम्पोलिनको केस भनेको एक्ज्याक्टली यो सेम केस नै हो है। त्यही भएर चाहिँ यसमा चाहिँ के छ त? हाम्रो कन्टिन्युसली तलमाथि गरिरहेको छ। हाम्रो भेलोसिटी कति बेलामा पनि भेलोसिटीको म्याग्निट्युड चाहिँ चेन्ज आउँदैन है। भेलोसिटीको म्याग्निट्युडमा चेन्ज आउँदैन। ओके, यो भनेको चाहिँ हाम्रो बल फलिङ र बल फल गरेर फलिङको केस हेऱ्यो हामीले है। फलिङको केस हेऱ्यो, एउटा क्वेसन सल्भ गर्यो। त्यहाँदेखि हामीले यो चाहिँ यो भनेको चाहिँ हाम्रो के भयो त? बल तलबाट माथि फ्याँक्यो र माथिबाट फ्याँकेर फेरि माथिबाट तल आउँदा चाहिँ होल जर्नीको चाहिँ हामीले ग्राफ्सहरू प्लट गरेर पनि हेरिहाल्यो। यो ग्राफहरू चाहिँ हामी लास्टै फेमिलियर हुनुपर्छ, किनकि यो ग्राफ चाहिँ हाम्रो अर्को एउटा केसमा पनि एकदम धेरै इम्पोर्टेन्ट छ है। अब हामीले हेर्नुपर्दा चाहिँ फेरि के गर्यो त? बाउन्सिङवाला केस पनि हेऱ्यो, बल बाउन्सिङवाला केस। अब सेम एक्ज्याक्टली त्यही केसको चाहिँ क्वेसन हामीले गरिहालौँ। हाम्रो आज मेन एजेन्डा भनेको क्वेसन सल्भ गर्नु थियो। Okay, a ball is release from rest, रेस्टबाट release गर्यो, राइट? रिलिज रेस्ट फ्रम रेस्ट मतलब फर्स्टमा भेलोसिटी चाहिँ जेरो हुनु पऱ्यो। ओके, हार्ड छ होरिजेन्टल सर्फेसमा गर्यो। The graph shows how the velocity of the bouncing ball varies with time, टाइमसँग चाहिँ भेरी गर्छ। At which point on the graph the ball reaches its maximum height after the first bounce है। फर्स्ट बाउन्स भनेको छ, फर्स्ट बाउन्स कहाँनिर हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। र म्याक्सिमम हाइट, म्याक्सिमम हाइट भनिसके पछाडि हामीले अलवेज ध्यान दिनुपर्छ, म्याक्सिमम हाइट भने पछाडि जहाँ चाहिँ भेलोसिटी जेरो हुनुपर्छ। ओके, सो एक्स एक्सिसमै हाम्रो एन्सर छ भन्ने कुरा त हामीलाई थाहा भइहाल्यो। ओके, किनकि भेलोसिटी जेरो त एक्स एक्सिसमै हुन्छ। नाउ अब हामीले बुझ्नुपर्ने कुरा, यहाँ त हामीले अगाडि पढेको माथिको केसभन्दा त्यो डिफ्रेन्ट केस भयो। डिफ्रेन्ट केस कसरी भयो भन्दा अगाडि हाम्रो म्याग्निट्युड हामीले चेन्ज हुँदैन भनेको थियो, होइन? चेन्ज हुँदैन भनेको थियो, तर चेन्ज भयो। के भयो त? यहाँ चाहिँ एनर्जी लुज गरेछ। ओके, एनर्जी लुज गरेछ, त्यो लुज गरेको ग्राफ चाहिँ हामीलाई दिएको छ। एनर्जी लुज गरेको छैन भने पछाडि यो चाहिँ एक्ज्याक्टली सेम म्याग्निट्युडमा आउनु पर्थ्यो, सेम हाइटमा चाहिँ आइरहनु पर्थ्यो। ओके, हाम्रो फर्स्टमा त हामीले के बुझिहाल्यौँ भनेपछि म्याक्सिमम हाइटमा हुन्छ र म्याक्सिमम हाइटमा हुन्छ भनेपछि हाम्रो भेलोसिटी जेरो हुनुपर्छ र भेलोसिटी जेरो त एक्स एक्सिसमा मात्रै हुन्छ। सो अप्सन डी त हाम्रो हुन सक्दैन र अप्सन बी पनि हाम्रो हुन सक्दैन। ओके, अब भन्नुपर्दा चाहिँ रिलिज भयो, फर्स्टमा यो रिलिज हो। ओके, रिलिज भयो, यहाँको रिलिज भइसके पछाडि म्याक्सिमम हाइटमा पुग्यो, सरी रिलिज भयो, रिलिज भए पछाडि यो चाहिँ हिट गर्यो, यो चाहिँ हिट गर्यो, चाहिँ हिट गरिसके पछाडि then after bounce गर्यो, बाउन्स गरिसके पछाडि म्याक्सिमम हाइटमा पुग्यो, म्याक्स हाइटमा पुग्यो, राइट? म्याक्स हाइटमा पुग्यो, म्याक्स हाइटमा पुग्यो, फेरि के भयो? म्याक्स हाइटमा पुगिसके पछाडि फेरि म्याक्स हाइटमा पुगे पछाडि, म्याक्स हाइटमा पुगे पछाडि फेरि के भयो त? यसको म्याग्निट्युड भेलोसिटी चाहिँ इन्क्रिज हुँदै गयो, राइट? भेलोसिटी इन्क्रिज हुँदै गयो, फेरि भेलोसिटी इन्क्रिज हुँदै गएर यो कुन पोइन्टमा त फेरि हिट गर्यो, राइट? त्यसैले गर्दा चाहिँ सी चाहिँ हाम्रो के रहेछ त? म्याक्सिमम हाइट रहेछ। सो सीलाई चाहिँ हामीले टिक लगाएर आउनु पर्यो। ओके, यति कुरा चाहिँ थियो हाम्रो velocity, body falling downwards, body moving upwards and then after body bouncing। यो केस चाहिँ हामीलाई काइनेमेटिक्समा आउनुपर्छ। यो चाहिँ फ्रिक्वेन्टली टेस्ट गरिरहेको केस हो। नाउ अब हामी अर्को कुरातिर लागौँ। अर्को one of the most important part of our syllabus भनेको चाहिँ projectile motion, that is motion in 2D, which is also the part of our kinematics। काइनेमेटिक्सको चाहिँ पार्ट हो। यसमा म धेरै कुराहरू चाहिँ जिरोबाट चाहिँ स्टार्ट गर्दैन कि म सिम्पल कुराहरू ओभरभ्यू मात्रै दिएर अगाडि बढ्छु, किनकि हाम्रो मेन भनेको क्वेसन सल्भ गर्नुपर्ने टार्गेट चाहिँ हो। ओके, फर्स्टमा हाम्रो के छ भन्दा प्रोजेक्टाइल मोसन भन्ने बित्तिकै के यादमा आउनु पऱ्यो दिमागमा? मोसन इन 2D, motion चाहिँ 2Dमा हुन्छ भन्ने कुरा चाहिँ याद आउनु पऱ्यो। 1D भने पछाडि हाम्रो आइदर अपवार्ड्सतिर मात्रै हुन्थ्यो, डाउनवर्ड्सतिर मात्रै हुन्थ्यो, या त लेफ्टतिर हुन्थ्यो या त राइटतिर हुन्थ्यो। 2D भने पछाडि अपवार्ड्स पनि हुन्छ र लेफ्टतिर पनि हुन्छ, अपवार्ड्स पनि हुन्छ एन्ड लेफ्ट राइटतिर दुवैतिर हुन्छ। ओके, अब अपवार्ड्सतिर र लेफ्ट राइटतिर हुन्छ भने पछाडि हामीले यसलाई चाहिँ के गर्नुपर्छ भन्दा फर्स्टमा हामीले कम्पोनेन्टमा चाहिँ ब्रेकडाउन गर्नुपर्दो रहेछ भन्ने कुरा हाम्रो दिमागमा आउनु पऱ्यो। कम्पोनेन्टमा ब्रेकडाउन गर्नुपर्छ भन्नुको मिनिङ चाहिँ के हो भन्दा चाहिँ हाम्रो velocity is vector quantity and यसको दुईवटा कम्पोनेन्ट हुन्छ। यदि यो चाहिँ आइदर भर्टिकल्ली पनि छैन र होरिजेन्टली पनि छैन, कुनै एङ्गलमा छ भने यसको दुईवटा कम्पोनेन्ट हुन्छ, जसलाई चाहिँ म यहाँ जुम गरेर पनि क्लियर बनाइदिन्छु। जस्तै र फर्स्टमा भी मिटर्स पर सेकेन्डले theta angle with the horizontal चाहिँ हामीले कुनै पनि एउटा क्याननबाट चाहिँ बल थ्रो गर्यो। क्याननबाट बल थ्रो गर्दा चाहिँ यसले दुईवटा डिरेक्सनमा चाहिँ यसको मुभमेन्ट हुन्छ, एउटा भर्टिकल डिरेक्सनमा मुभमेन्ट हुन्छ एन्ड एउटा होरिजेन्टल डिरेक्सनमा चाहिँ मुभमेन्ट हुन्छ। भर्टिकल डिरेक्सनमा कसरी मुभमेन्ट हुन्छ र होरिजेन्टल डिरेक्सनमा कसरी मुभमेन्ट हुन्छ त्यो चाहिँ हामी हेरौँ। यो भनेको होरिजेन्टल डिरेक्सनमा भयो एन्ड this is vertical डिरेक्सनमा। जहाँनिर हामीलाई अगाडि हामी धेरै पनि धेरै क्वेसन यसरी सल्भ गरिसक्यौँ, जहाँनिर हाम्रो एङ्गल हुन्छ त्यसलाई we call cos side भन्छौँ। So this is V cos theta and V sine theta। Initially हेर्नुपर्दा इनिसियली भर्टिकल कम्पोनेन्टमा चाहिँ भी साइन थिटाले ट्राभल गरिरहेको रहेछ यो बल भने होरिजेन्टल कम्पोनेन्टमा इनिसियली है, होरिजेन्टल कम्पोनेन्टमा चाहिँ भी कस थिटा एन्ड होरिजेन्टल कम्पोनेन्टको भ्यालु चाहिँ चेन्ज हुँदैन एन्ड भर्टिकल कम्पोनेन्टको भ्यालु चाहिँ चेन्ज हुन्छ है। तर अब हामीले के गर्नुपर्छ, सल्भ गर्ने बेलामा चाहिँ आइदर भर्टिकली सल्भ गर्नुपर्छ र अरू होरिजेन्टल सल्भ गर्नुपर्छ। हामीले दुवै केसमा दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसन अनुसार चाहिँ सल्भ गर्नुपर्छ। हामीले भर्टिकली र होरिजेन्टलीलाई सँगसँगै सल्भ गर्न सक्दैनौँ है। एकै ठाउँमा चाहिँ भर्टिकली र होरिजेन्टलीलाई सँगसँगै सल्भ गर्नु हुँदैन है। अनि हामीले एउटा यहाँ धेरै इम्पोर्टेन्ट कुराहरू छ, जसमध्ये वान अफ the important कुरा भनेको चाहिँ हाम्रो म्याक्सिमम हाइटमा पुग्नुपर्ने, म्याक्सिमम हाइटमा पुग्ने टाइम टी हो भने होल म्याक्सिमम हाइटमा पुग्ने टाइम टी हो भने होल मोसनको टाइम, होल प्रोजेक्टाइलको टाइम भनेको 2T हो राइट। यदि हाम्रो टोटल प्रोजेक्टाइलको टाइम यदि टी हो भने म्याक्सिमम हाइटमा पुग्ने टाइम चाहिँ टी बाई टू हो। सिमिलरली भर्टिकल्लीमा चाहिँ हाम्रो ग्राभिटीले चाहिँ एफेक्ट पार्छ भने होरिजेन्टलमा चाहिँ एक्सेलरेसन नै हुँदैन। That's why horizontal component remains unchanged। Horizontal कम्पोनेन्टमा चाहिँ भी कस थिटा इनिसियली थियो भने throughout the motion of the projectile the horizontal component remains v cos theta। Okay, यो चाहिँ फ्याक्ट्सहरू भयो। यो चाहिँ हाम्रो दिमागमा चाहिँ अलवेज हुनैपर्छ र हामीले कम्पोनेन्टमा ब्रेकडाउन गर्न त हामीलाई आइहाल्छ है। आइदर भर्टिकली सल्भ गर्नु पऱ्यो या होरिजेन्टल सल्भ गर्नु पऱ्यो। र भर्टिकली सल्भ गर्दा चाहिँ हाम्रो एक्सेलरेसनको भ्यालु चाहिँ कन्सटेन्ट हुन्छ है, कन्सटेन्ट हुन्छ, आइदर पोजिटिभ हुनसक्छ या नेगेटिभ हुनसक्छ, depending on the situation and depending on the time sign conventions we take during calculation। हामीले क्यालकुलेसन गर्दा चाहिँ साइन कन्भेन्सन कुन लिन्छौँ त्यसमा चाहिँ डिपेन्ड गर्छ। ओके, त्यसमा डिपेन्ड गर्छ आइदर। एन्ड भर्टिकल्लीमा हामीले सल्भ गर्दा चाहिँ what we need to keep in mind भन्दा हामीले चाहिँ स्टुबा चाहिँ लगाउनुपर्छ, that is three equation of motion। किन कन्सटेन्ट हुन्छ हाम्रो एक्सेलरेसन कन्सटेन्ट हुन्छ, only under effect of gravity चाहिँ हामीले मान्छौँ। हाम्रो सिलेबसको पार्ट नै यति हो। ओके, ल यो कुरा चाहिँ भयो। Most important points to be noted भनेर मैले लेखेको छु। Always solve either भर्टिकली र होरिजेन्टली, होरिजेन्टली र भर्टिकली सँगै साइमल्टेनियसली चाहिँ सल्भ गर्न सक्दैनौँ र never try to do that है। हाम्रो एकदम धेरै फसिन्छ। सो आइदर भर्टिकली सल्भ गर्ने अर होरिजेन्टली सल्भ गर्ने। There is no horizontal acceleration. Horizontal acceleration हुँदैन, जेरो एक्सेलरेसन हुन्छ भन्नुको मिनिङ मैले काइनेमेटिक्सको स्टार्टमै भनेको थिएँ। जेरो एक्सेलरेसन हुँदा र युनिफर्म एक्सेलरेसन हुँदा चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा मैले काइनेमेटिक्सको स्टार्टमै डिस्कस गरेको थिएँ। जेरो एक्सेलरेसन हुन्छ भन्दा one and only equation we use is velocity equals displacement by time. यति गरेर इक्वेसन हाम्रो सकियो। Okay, resultant net velocity speed is never zero. Resultant velocity चाहिँ हाम्रो कहिले पनि जेरो हुँदैन। म्याक्सिमम हाइटमा पनि हाम्रो स्पिड कहिले पनि जेरो हुँदैन। स्पिड भन or net speed, net velocity भन्नुपर्दा या त स्पिड मात्रै भने पनि भयो या नेट भेलोसिटी कहिले पनि जेरो हुँदैन। किन जेरो हुँदैन भन्दा हाम्रो म्याक्सिमम हाइटमा यदि सिमुलेसन देखाउन मिल्ने भए, हामीसँग टाइम भएको भए म त्यो पनि देखाइदिन्थेँ। तर हाम्रो म्याक्सिमम हाइटमा चाहिँ के हुन्छ भन्दा म्याक्सिमम हाइटमा भर्टिकल कम्पोनेन्ट त जेरो हुन्छ, बट हाम्रो होरिजेन्टल कम्पोनेन्ट त रिमेन्स अनचेन्ज। हाम्रो होरिजेन्टल कम्पोनेन्ट त अलवेज भी कस थिटा हुन्छ। सो म्याक्सिमम हाइटमा पनि स्पिडको भ्यालु केही न केही हुन्छ अर भेलोसिटीको भ्यालु केही न केही हुन्छ। हो, भर्टिकल कम्पोनेन्ट त जेरो हुन्छ, किनकि म्याक्सिमम हाइटमा हामीलाई थाहा छ म्याक्सिमम हाइटमा त बडी रेस्टमा आउँछ। बडी रेस्टमा आए तापनि यसको होरिजेन्टल कम्पोनेन्टमा कुनै पनि चेन्जेस आउँदैन प्रोजेक्टाइलको केसमा है। यो कुरा चाहिँ दिमागमा हाम्रो हुनै पर्यो, जो चाहिँ मैले important points to be noted भनेर भनिदिएको छु। पछि नोट्स रिभाइज गर्दा पनि ध्यान दिने कुरामा है। Similarly while resolving vertical component, vertical acceleration is always 9.81 downwards. Downwards हुन्छ भनेको मिनिङ चाहिँ अब कसरी तिमीले साइन कन्भेन्सन लिन्छौ त्यसमा डिपेन्ड गर्छ। यदि अपवार्ड्सलाई पोजिटिभ लिन्छौ भने डाउनवर्ड्स चाहिँ तिम्रो के हुन्छ त? नेगेटिभ हुन्छ, राइट? अनि यो सबै ग्राफ्सहरू चाहिँ मैले अगाडि बल तलदेखि माथि फाल्दाखेरि के हुन्छ भनेर योभन्दा अगाडि चाहिँ एक्सप्लेन गरिसकेको छु। त्यसलाई सट्ट have a look at once है। ग्ल्यान्स चाहिँ लियो। एक ग्ल्यान्स लिएर चाहिँ हामीले यसमा केही पनि प्रब्लम हुनेवाला छैन। हाम्रो साइन कन्भेन्सन चाहिँ याद राख्ने। साइन कन्भेन्सन चाहिँ हामीले यसमा अपवार्ड्सलाई चाहिँ पोजिटिभ लिएको, that's why एक्सेलरेसनको ग्राफ कस्तो भनेको छ त? -9.81 भनेको छ है। राम्रोसँग ध्यान दिने कुरा। अब हामी प्रोजेक्टाइलको अब क्वेसन्सहरू पनि सल्भ गरिहालौँ। प्रोजेक्टाइलको क्वेसन सल्भ गर्दा फर्स्ट क्वेसन चाहिँ हाम्रो a ball is thrown with velocity v at an angle theta to the horizontal. Velocity भीले चाहिँ फाल्यो, ओके, नो प्रब्लम, हामीले बुझिहाल्यो। The acceleration of the free fall is g, okay, thank you हाम्रो भनिदिएकोमा। Assume that air resistance is negligible. Air resistance चाहिँ नेग्लिजिबल भन्यो है। अहिलेसम्म हामी एयर रेसिस्टेन्स नेग्लिजिबलवाला सिचुएसनमा मात्रै छौँ। What are the horizontal displacement x and the vertical displacement y after time t? Horizontal displacement र भर्टिकल डिस्प्लेसमेन्ट चाहिँ के के हो आफ्टर टाइम टी भनेको छ है। इनिसियली सोधेको छैन, याद राख्ने। इनिसियली सोधेको छैन, याद राख्ने। तर फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो त? कम्पोनेन्टलाई चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो। कम्पोनेन्टलाई ब्रेकडाउन गर्न पऱ्यो, राइट? कम्पोनेन्टलाई ब्रेकडाउन गर्दा what get भन्दा यो भनेको त भी साइन थिटा, किन यसमा एङ्गल छैन? जहाँ एङ्गल छ त्यो भी कस थिटा। अब कुन चाहिँ होरिजेन्टल, कुन चाहिँ भर्टिकल भनेर चाहिँ हामीले राम्रोसँग थाहा पाउनु पऱ्यो, राम्रोसँग केयर गर्नु पऱ्यो प्रोजेक्टाइल मोसनमा, किनकि होरिजेन्टलवाला कम्पोनेन्ट त चेन्ज नै हुँदैन। होरिजेन्टलवाला कम्पोनेन्ट के हुनु पर्दो रहेछ त? भी कस थिटा। जहाँ हाम्रो भी कस एक्सवाला भनेको, एक्स भनेको चाहिँ होरिजेन्टल कम्पोनेन्ट है। जहाँ हाम्रो भी कस थिटा छ, भी कस थिटा छ, right? V cos theta times t, time अनुसार त्यही हुने होइन, डिस्प्लेसमेन्ट यही हुनेवाला होइन त। यो होरिजेन्टल डिस्प्लेसमेन्ट भनेर सोधेको रहेछ है हामीले। होरिजेन्टल भेलोसिटी भनेको त यो चाहिँ होरिजेन्टल भेलोसिटी हो, राइट? यो होरिजेन्टल भेलोसिटी हो, ओके, होरिजेन्टल भेलोसिटी हो। भी कस थिटा भनेको होरिजेन्टल भेलोसिटी हो। अनि हामीलाई होरिजेन्टलमा त एक्सेलरेसन के हुन्छ? जेरो हुन्छ, राइट? एक्सेलरेसन जेरो हुन्छ भने पछाडि हामीले एउटा एक्लै इक्वेसन लगाउन सक्छौँ। त्यो भनेको त भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम। डिस्टेन्स भनेको भेलोसिटी टाइम, यो डिस्टेन्स भनेको velocity time v cos theta t, v cos theta t हुन्छ, भी कस थिटा टी। अब vt cos theta or vt cos theta. Sine थिटावाला component चाहिँ, साइन थिटावाला अप्सन जुन जुन छ त्यसलाई क्यान्सल गर्न पर्यो। नाउ अब हामीले भर्टिकल्ली, होरिजेन्टली त हामीले काम गरिसक्यौँ। अब भर्टिकल्लीको लागि चाहिँ इनिसियल भेलोसिटी भनेको चाहिँ भी साइन थिटा चाहिँ हामीले निकाल्नु पर्ने हो। डिस्प्लेसमेन्ट भनेको ut v sine theta t 1 by 2, 1 by 2 and हाम्रो बल माथितिर थ्रो गरिरहेको छ, राइट? बल माथितिर थ्रो गरिरहेको छ। अहिलेसम्म हामीले अपवर्ड्सलाई के मान्यो त? पोजिटिभ मान्यो। भने पछाडि माइनस जी हुनु पऱ्यो, राइट? माइनस जी हुनु पऱ्यो, minus g t square. Therefore S भनेको चाहिँ v sine theta t minus 1 by 2 gt square, minus 1 by 2 gt square. कुन चाहिँ फर्मुला छ यो भनेको चाहिँ बीवाला फर्मुला चाहिँ छ, right? V sine theta t or vt, यहाँ भिटी हुन पऱ्यो। Okay, now a ball is kicked upwards at an angle 45 degree to the horizontal, horizontal सँग 45 degree बनाएर फाल्यो। After a short flight, the ball returns to the ground, returns to the ground. Okay, it may be assumed that air resistance is negligible. Again, हामीले air resistance negligible वाला सिचुएसन मात्रै फेस गरेको छ अहिलेसम्म। Now, what is never zero during the flight of the ball? कुन चाहिँ जेरो हुँदैन भन्छ है। प्रोजेक्टाइलकै कुरा सोध्यो, कुन चाहिँ जेरो हुँदैन? हामीलाई थाहा भएको अनुसार चाहिँ हाम्रो होरिजेन्टल फोर्स चाहिँ, सरी, होरिजेन्टल्ली लाग्ने हाम्रो जुन horizontal component of velocity or speed हुन्छ त्यो चाहिँ जेरो हुँदैन। The horizontal component of the ball's acceleration, एक्सेलरेसनको त हाम्रो कम्पोनेन्ट भन्ने हामीले पढेकै छैन त्यस्तो कुनै। The horizontal component of the ball's velocity, yes, यो चाहिँ हो। The vertical component of the ball's momentum, यो कुरा मोमेन्टमको कुरा प्रोजेक्टाइलमा त रिलेटै गरेको छैन। The vertical component of the ball's velocity त जेरो हुन्छ म्याक्सिमम हाइटमा गएर। So B is our perfect answer. Now a projectile is launched at an angle to the horizontal at time t equals 0. It travels over a horizontal ground as shown. Horizontal ground मा त्यस्तो पाथ छ यसको। Assume that the air resistance is negligible. Again, same thing. Which graph best represents the speed of the projectile from when it is launched to when it lands on the ground? Okay, speed the projectile, projectile को speed, projectile को speed मा चाहिँ स्पिड चाहिँ कसले चाहिँ बेस्ट रिप्रेजेन्ट गर्छ भनेर भनेको छ है। प्रोजेक्टाइलको स्पिड, ओके, हाम्रो प्रोजेक्टाइलको स्पिड बेस्ट रिप्रेजेन्ट गर्ने र भनेको चाहिँ हामीले अगाडि माथि पढेको अनुसार चाहिँ माथि पढेको जुन ग्राफ बनाएको थियो त्यो अनुसार डिस्प्लेसमेन्ट कस्तो हुन्छ, भेलोसिटी कस्तो हुन्छ एन्ड एक्सेलरेसनको चाहिँ यस्तो हुन्छ। एन्ड हामीलाई के थाहा छ त भन्दा हामीले भर्टिकल कम्पोनेन्टको मात्रै बनायो है, यो चाहिँ भर्टिकल कम्पोनेन्टको मात्रै बनाएको छ हामीले, यो भेलोसिटीको कुरा भइरहेको छ। तर हाम्रो स्पिड त नेभर जेरो, स्पिड त जेरो हुनेवाला छैन। सो जहाँ जहाँ स्पिड चाहिँ जेरो भएको छ त्यो वाला अप्सनलाई चाहिँ हामीले क्यान्सल आउट गर्नु पऱ्यो। ओके, स्पिड चाहिँ जहाँ जहाँ जेरो भएको छ त्यो वाला अप्सनलाई चाहिँ क्यान्सल गर्नु पऱ्यो, किनकि हाम्रो प्रोजेक्टाइल पाथ चाहिँ सो गरिरहेको छ, प्रोजेक्टाइल पाथ चाहिँ फलो गरिरहेको छ भने हाम्रो भेलोसिटी स्पिड त जेरो हुने चान्सै छैन। किन अगाडि पनि मैले म्याक्सिमम हाइटमा भनिसकेको छु, speed never become zero, speed चाहिँ जेरो हुँदैन। नाउ अब ए र सी मध्ये चाहिँ एउटा अप्सन चुज गर्नु पऱ्यो, स्पिड कन्सटेन्ट हुन्छ भनेको छ, जो कि हाम्रो राइट अप्सन होइन। स्पिड किन कन्सटेन्ट हुँदैन त? किनकि स्पिड भने पछाडि त हाम्रो दुईवटा फोर्सेस, सरी दुईवटा कम्पोनेन्टको रिजल्टेन्ट हो, राइट? दुईवटा कम्पोनेन्टको रिजल्टेन्ट हो, रिजल्टेन्ट हो भने पछाडि त भर्टिकल कम्पोनेन्ट चेन्ज भइरहेको छ भने रिजल्टेन्ट पनि अभियसली चेन्ज हुन्छ, राइट? भर्टिकल कम्पोनेन्ट चेन्ज भइरहेको छ भने रिजल्टेन्ट पनि चेन्ज हुन्छ। सो हाम्रो वान एन्ड ओन्ली एन्सर भनेको चाहिँ सी हुन्छ है। अब a student uses a spring gun to launch a steel ball with a constant horizontal velocity. Horizontal velocity त constant नै हुन्छ, okay, no problem. Which varies the height h of the ball gun and measures the horizontal displacement r of the ball when it hits the ground. Which graph shows the variation with height h of the horizontal displacement? Height h of the horizontal displacement and r. राम्रोसँग ध्यान दिनु पर्यो है। Height h and horizontal displacement r. Horizontal displacement r भनेको चाहिँ यो मतलब हाइट h र यो होरिजेन्टल डिस्प्लेसमेन्ट। अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ, ध्यान दिनुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यहाँदेखि यहाँ आउन होरिजेन्टल, हामीले ध्यान दिनुपर्ने कुरा होरिजेन्टल कम्पोनेन्टबाट गर्नुपर्छ हामीले एउटा कुरा त, या त भर्टिकल, हामीले दुवैलाई सँगै गर्न सक्दैनौँ। तर होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टमा चाहिँ एउटा कुरा चाहिँ सेम हुन्छ, which is time. Time चाहिँ दुवैको लागि चाहिँ सेम हुन्छ। सो यदि हामीले होरिजेन्टल कम्पोनेन्ट हेर्ने हो भने फर्स्टमा होरिजेन्टल हेर्ने हो भने हामीलाई के थाहा छ त भन्दा with the constant horizontal velocity भनेर त हामीलाई भनिसकेको छ। स्टिल डिस्प्लेसमेन्ट भनेको चाहिँ velocity times time. Let's say फर्स्टमा त इनिसियली भर्टिकल कम्पोनेन्ट त जेरो नै छ, so r equals VT. Now time भनेको r by v, r by v, v त रिमेन्स कन्सटेन्ट हुन्छ, केही पनि प्रब्लम भएन हामीलाई। अब भर्टिकल्ली हेर्नको लागि हामीले स्तुबा लगाउनुपर्छ भनेको छ। डिस्टेन्स भनेको एच, टाइम भनेको चाहिँ आर बाई भी, हामीले भनिहाल्यो दुवैमा सेम हुन्छ time, r by v T U, U भनेको जेरो, भी भनेको we don't know, ए भनेको हामीले अहिले कसलाई चाहिँ पोजिटिभ मान्नु पऱ्यो भन्दा तलदेखि आइरहेको छ भने, ओके, तलदेखि आइरहेको छ भने यसलाई जी नै मान्दा केही पनि फरक परेन। सरी, माथिदेखि तल आइरहेको छ भने यसलाई जी नै मान्दा हुन्छ, डाउनवर्ड्सलाई चाहिँ पोजिटिभ मान्दा। ओके, डाउनवर्ड्सलाई पोजिटिभ मान्दा अब हामीलाई displacement h equals UT, U भनेको जेरो हुन्छ, so 0 times t plus 1 by 2 a t square भनेको are by को whole square. Now h equals 1 by 2 a r by v, r square v square. अब हामीलाई यहाँनिर हामीले के चाहिँ थाहा छ भन्दा 1 by 2 a by v square r square, यो सबै कुराहरू त कन्सटेन्ट छ, भी पनि through out the motion constant हुनेवाला छ। सो हामीलाई रिलेसन चाहिँ कसको चाहियो? Are versus एचको रिलेसन चाहियो। सो रिलेसन चाहिँ के भन्दा r is directly proportional to under root h, under root h यस्तोवाला योवाला इक्वेसन भयो हाम्रो। योवाला इक्वेसन हामीलाई म्याथमेटिकली थाहा हुन्छ। म्याथमेटिकली के थाहा हुन्छ त अन्डर रुट एचको चाहिँ ग्राफ चाहिँ यस्तो टाइपको बन्छ, राइट? यस्तो टाइपको ग्राफ बन्छ। अब यस्तो टाइपको ग्राफ त कुन छ? ए छ, ए छ, बी त त्यस्तो टाइपको छ छैन, सी पनि छैन, डी पनि डी लिनियर छ, लिनियर हुने कुरा भएन, B everything is wrong, so A is our perfect answer, right? Simple छ, अलिकति हामीले यसलाई टु वेबाट सल्भ गर्नुपर्ने भन्ने अलिकति त्यही च्यालेन्जिङ हो, अरू चाहिँ हाम्रो सिम्पल नै रहेको छ यो पनि। Now question number 7 हेर्नु पर्दा मे जुन 19, ओके, केही प्रब्लम आउँदैन। जुन एयरको a stone is thrown horizontally from a top of a cliff, top of a cliff, let's say यो टप हो, टप अफ अ क्लिफ चाहिँ होरिजेन्टली फ्याँक्यो, होरिजेन्टली फ्याँक्यो भन्नुको मतलब ध्यान दिनुपर्छ, अगाडि पनि माथि होरिजेन्टली थियो, होरिजेन्टली फ्याँक्यो भन्नुको मतलब भर्टिकल्लीको लागि चाहिँ भर्टिकली है, फर भर्टिकलको लागि इनिसियल भेलोसिटी भनेको चाहिँ भर्टिकल पोजिसनको लागि इनिसियल भेलोसिटी भनेको चाहिँ जेरो हुन्छ है, इनिसियल पोजिसनको लागि जेरो हुन्छ। Fall into the sea sometimes later, त्यस पछाडि सीमा चाहिँ खस्छ। अगेन एरस्टेन्स नेग्लिजिबल वाला नै गरिरहेको छ हामीले। Which graph shows how the vertical component B, vertical component, right, vertical component B of velocity of the stone varies with time, time horizontal component BH, vertical component चाहिँ होरिजेन्टल कम्पोनेन्टसँग कसरी चाहिँ भेरी गर्छ। फर्स्ट कुरा त हामीले होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टको रिलेसन चाहिँ हामीले कसरी मेन्टेन गर्न सक्छौँ भन्ने कुरा चाहिँ छ। त्यसको लागि चाहिँ हामीले कमन थिङ भनेको टाइम हो, टाइमको कुरा लिएर चाहिँ गर्नुपर्छ। त्योभन्दा अगाडि हामीले सबभन्दा बेस्ट गर्न सक्ने कुरा चाहिँ vertical component BV, vertical component चाहिँ जेरो हुनुपर्छ। किन होरिजेन्टल कम्पोनेन्ट होरिजेन्टली फालेको छ भने भर्टिकल कम्पोनेन्ट त इनिसियली जेरो हुनुपर्छ। भर्टिकल कम्पोनेन्ट इनिसियली जेरो एमा छ है, भर्टिकल कम्पोनेन्ट इनिसियली जेरो एमा छ, बीमा छ, सीमा इनिसियली जेरो छैन। Vertical component B, vertical component डीमा पनि जेरो छ, राइट? डीमा पनि जेरो छ, सीमा जेरो छैन। ओके, यो सबैमध्ये अब हामीले रिलेसन चाहिँ बनाउन सक्नु पऱ्यो। रिलेसन बनाउनको लागि अगाडिको जसरी नै let's see vertically र होरिजेन्टली टुक्राएर कस्तो रिलेसन चाहिँ बन्दो रहेछ, राइट?
होरिजेन्टलीको लागि त सिम्पल छ, भिएच भनेको चाहिँ हामीलाई थाहा छ distance, right? Let's say distance by displacement by time, and time भनेको चाहिँ S by VH, S by VH. Okay, S by VH भयो, displacement by time. Okay, displacement by time, ठिक छ। अब हामीले भर्टिकलीको लागि त एसटियु भिए नै लगाउनुपर्छ, जसको लागि चाहिँ डिस्टेन्स इक्वल्स युटी, you भनेको 0 times T plus 1 by 2, डाउनवर्ड्सलाई पोजिटिभ मानौँ, G T square by 2 GT square। तर हामीलाई यो रिलेसन चाहिँ हामीले केही पनि फाइन्ड आउट गर्न सक्दैनौँ, यसबाट केही पनि फाइन्ड आउट गर्न सकिँदैन मिनिङफुल कुरा। हामीलाई चाहिँ भी चाहिरहेको छ, V equals U plus AT, right? V equals U भनेको you plus ए भनेको G T, V equals G times S times V by H, time भनेको भी बाई एच। ओके, भी भनेको अब नाउ हाम्रो जी र एस चाहिँ कमन आयो, 1 by VH चाहिँ रिलेसन भयो। तर हामीलाई हाम्रो रिलेसन चाहिएको यही थियो त, चाहिएको रिलेसन चाहिँ कसको कसको थियो? भी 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 भी। त्यसरी वान बाई एचवाला रिलेसन चाहिँ हुनु पऱ्यो, राइट? वान बाई एचवाला रिलेसन त त्यति क्लोज रिलेसन चाहिँ हामीले कसैको पनि देखेन है, कसैको पनि त्यति क्लोजवाला रिलेसन चाहिँ हामीले देख्दा पनि देखेन। ओके, त्यति क्लोजवाला रिलेसन कसैको पनि देख्न सकिनँ हामीले चाहिँ। अब बेस्ट के हुन्छ त हामीले यहाँबाट बेस्ट कुरालाई चाहिँ गर्ने हो हाम्रो बिडी। Let's see, ध्यान दिनुपर्ने कुरा एउटा के चाहिँ छ भन्दा, ध्यान दिनुपर्ने कुरा भिएच मतलब होरिजेन्टल कम्पोनेन्ट त चेन्ज हुनु पर्ने होइन, होरिजेन्टल कम्पोनेन्ट मतलब horizontal component of the velocity त चेन्ज हुन पाउँदैन भने horizontal component of the velocity change हुन नपाउँदा ए पनि हाम्रो आउट भयो, बी पनि आउट भयो र ओन्ली अप्सन डी चाहिँ हाम्रो रिमेनिङ भयो कि होरिजेन्टल कम्पोनेन्ट चाहिँ चेन्ज हुन पाउँदैन है। अनि होरिजेन्टल कम्पोनेन्टलाई चाहिँ यता चेन्ज गर्न पाउँदैनौँ भने यो रिलेसनबाट नभएर पनि हामीले बेसिक लजिक चाहिँ के लगायो भन्दा होरिजेन्टल कम्पोनेन्ट त चेन्ज हुनै पाउँदैन प्रोजेक्टाइलमा, राइट? होरिजेन्टल कम्पोनेन्ट चेन्ज हुनै पाउँदैन। सो त्यही लजिक लगाएर चाहिँ हामीले सल्भ गरेर one of the last question projectile. A cyclist pedals along a raised horizontal track. At the end of the track, he travels horizontally into the air and onto a track with a vertically 2 meter lower छ। Okay, 2 meter lower छ। Cyclist travels a horizontal distance of 6 meter. 6 meter को horizontal displacement चाहिँ distance चाहिँ travel गर्छ साइक्लिस्टले in the air. Air resistance चाहिँ negligible छ। What is the horizontal velocity v of the cyclist at the end of the higher track? Higher track को एन्डमा चाहिँ horizontal velocity v of the cyclist चाहिँ कस्तो छ भन्छ। ओके, त्यसको लागि हामीले सिम्पली गर्नु पर्यो। हामीलाई चाहियो के चाहिँ होरिजेन्टल कम्पोनेन्टमा त इजी छ, एक्सेलरेसन जेरो हुन्छ, एउटा मात्रै इक्वेसन छ, velocity equals distance by time. Okay, हामीलाई भेलोसिटी फाइन्ड आउट गर्नुपर्ने छ, डिस्प्लेसमेन्ट दिएकै छ तर हामीसँग टाइम चाहिँ छैन। अब टाइम हामीले कसरी निकाल्न सक्छौँ त हामीलाई थाहा छ, टाइम त भर्टिकल्ली र होरिजेन्टलीको लागि सेम छ। सो भर्टिकलीको लागि एसटी भिए इक्वेसन लगाउँछौँ हामी। यसको लागि डिस्टेन्स भनेको 2 छ, टी भनेको we have to find out, U भनेको चाहिँ पेडल्स होरिजेन्टल एस, you भनेको 0 छ, भी भनेको we don't know. किन मैले होरिजेन्टल लिएँ, किन मैले you 0 लिएँ? किनकि cyclist pedals along horizontal track, horizontal ट्र्याकबाट गइरहेको छ, त्यो ट्र्याकबाट भने पछाडि चाहिँ and travels horizontally into the air, एयरमा जाने बेलामा होरिजेन्टली ट्राभल गरिरहेको छ भने that means vertically त 0 ट्राभल गर्यो इनिसियली। ए भनेको चाहिँ अभियसली डाउनवर्ड्सतिर आइरहेको छ, डाउनवर्ड्सतिर आइरहेको छ, 9.81 नै हुन्छ है। ओके जी, हामीले अब के चाहिँ गर्नु पऱ्यो भन्दा डिस्टेन्स टाइम निकाल्नको लागि एउटै इक्वेसन छ हामीसँग डिस्टेन्सवाला रिलेटेड, युटी भनेको 1 by 2 UT T plus 1 by 2 9.81 T square। अब यसलाई हामीले सल्भ गर्दा चाहिँ टाइम चाहिँ कति फाइन्ड गर्छ भन्दा 9.81 divide by 4 under root 4 गर्दा हाम्रो टाइम चाहिँ 1.5, टाइम भनेको 1.566 seconds, time भनेको 1.566 seconds हुन्छ। What is the horizontal velocity v? अब टाइम आइसक्यो अनि होरिजेन्टल भेलोसिटी त हामीले इजिली निकाल्न सकिहाल्छौँ, divide by time 1.566 seconds, 3.83। ओ, कहाँनिर हाम्रो मिस्टेक भयो, 2 मिटर छ। ओके, 2 मिटर छ, टी छ 9.81, ओ सरी, टी स्क्वायर हाम्रो टाइम चाहिँ रङ आएछ, सरी my bad. Time कति आउँछ भन्दा यहाँबाट चाहिँ हाम्रो 4 divide 9.81 time चाहिँ 0.638 टाइम चाहिँ आयो, 0.638 हाम्रो टाइम आयो। 6 डिभाइड बाई एन्सर गर्दा 9.39 आयो, 9.39, टु सिग्निफिकेन्ट फिगर्समा लेख्दा चाहिँ 9.4 मिटर पर सेकेन्ड आयो। ओके, प्रोजेक्टाइल मोसनमा चाहिँ लगभग यस्तै सिमिलर सिमिलर टाइपको क्वेसन्सहरू आउँछ है। अब हामी लास्ट क्वेसन्सहरूतिर जाउँ।
ग्राफ बाहेक अरू क्वेसन्सहरू भनेर मैले छुट्टै छुट्टाएको छु एक दुईवटा क्वेसन्सहरू। एउटा चाहिँ प्रोजेक्टाइलको चाहिँ म धेरै क्वेसन्सहरू चाहिँ रिपिट गर्दैन। ओके, ठिक छ, थ्रीवटा छ, थ्रीवटालाई चाहिँ फास्ट फास्ट अलिकति फास्टमा चाहिँ म सकाइदिन्छु है। सबैजनाले अलिक ध्यान दिएर हेर्नु, यो चाहिँ इम्पोर्टेन्ट क्वेसन्स भएरै मैले रिपिट गरेको हो। ओके, इम्पोर्टेन्ट क्वेसन भएर रिपिट गरेको चाहिँ हो। A boy throws a ball vertically upwards and rises to a max. It rises to a maximum height. Maximum height मा चाहिँ राइज गर्छ। म्याक्सिमम हाइट भनेपछि हामीले एउटा कुरा बुझ्छौँ जहाँ चाहिँ भेलोसिटी जेरो हुन्छ। Okay, where it is momentarily at rest भन्दै पनि हाल्यो and then falls back to his hands. Okay, which rose gauge the acceleration of the ball at various stages in its motion takes vertically upwards positive. Okay, vertically upwards चाहिँ पोजिटिभ भन्यो भने माथि जाने चिजहरू चाहिँ सबै पोजिटिभ भयो भने ग्राभिटी चाहिँ अलवेज एक्ट्स डाउनवर्ड्स, राइट? ग्राभिटी चाहिँ अलवेज डाउनवर्ड एक्ट गर्छ भने ग्राभिटी त नेगेटिभ हुनु पऱ्यो। ओके, अनि पछाडि 9 -9.81 हुनु पऱ्यो, जहाँ पोजिटिभ 9.81 छ, त्यो अप्सनलाई त क्यान्सल गर्दा हुन्छ। ओके, एन्ड फलिङ हुँदाखेरि होस्, यो भनेको राइजिङ हो, राइट? अलिकति यहाँ चाहिँ इरेज भएको रहेछ। This is rising and this is falling. Either falling होस् या त राइजिङ होस्, ग्राभिटी त अलवेज डाउनवर्ड्स एक्ट गर्नेवाला छ। सो एभ्री टाइम के हुने भयो त? नेगेटिभ 9.81 नै हुने भयो, जो चाहिँ अप्सन हाम्रो बी चाहिँ गरेको छ है। सिम्पल छ, ग्राभिटी अलवेज डाउनवर्ड एक्ट गर्छ र पोजिटिभलाई अपवर्डलाई पोजिटिभ मानेको हो भने डाउनवर्ड्स त अलवेज नेगेटिभ नै हुनु परिहाल्यो। Projectile is fired at angle upward the horizontal speed हो, स्पिडिङले चाहिँ फायर गरेको छ। What are the vertical and horizontal components of its velocity after time t? Assume that air resistance is negligible, the acceleration of the free fall is g. Acceleration of free fall भनेको चाहिँ जी छ। ओके, नो प्रब्लम। हामीले चाहिँ यसलाई कम्पोनेन्टमा ब्रेकडाउन गर्नु पऱ्यो, भर्टिकल कम्पोनेन्ट र होरिजेन्टल कम्पोनेन्ट, र होरिजेन्टल कम्पोनेन्ट त चेन्ज हुनेवाला छैन आफ्टर टाइम टी भन्नुहोस् या नभन्नुहोस्। ओके, भर्टिकल कम्पोनेन्ट के हुनु पऱ्यो त? You cos alpha हुनु पऱ्यो, किनकि कस छ र this is u sine alpha, यो चाहिँ you sine alpha भयो। ओके, अब हामीले यसलाई चेन्ज गर्दा चाहिँ you cos alpha चाहिँ होरिजेन्टलमा आउनु पऱ्यो। होरिजेन्टलमा जाँदा you कस छ, त्यसलाई चाहिँ अप्सनमा राख्नु पऱ्यो। सो बीमा चाहिँ होरिजेन्टल चेन्ज भएको छ, डीमा पनि चेन्ज भएको छ, यो अप्सन करेक्ट भयो। अब एमा चाहिँ u sine alpha, u sine alpha र सीमा चाहिँ u sine alpha minus gt। Let's see के हुँदो रहेछ। Initially u sine alpha, initially हो, इनिसियल भेलोसिटी भनेको चाहिँ you sine alpha हो, इनिसियल भेलोसिटी भनेको अल्फा हो, तर आफ्टर टाइम टी त अभियसली त्यो हुँदै हुँदैन। सो यसलाई पनि क्यान्सल गरेर डाइरेक्ट अप्सन सी चुज गर्दा पनि हुन्छ, र यदि गरेर हामीले सल्भ गरेर हेर्दा पनि हामीलाई भेलोसिटी चाहिएको हो भने त v square equals, let's see, v square equals u square plus 2as, right? We need, हामीलाई के चाहियो त? हामीलाई चाहिएको भनेको चाहिँ भर्टिकल कम्पोनेन्ट चाहिएको छ भने distance, acceleration, horizontal and vertical component of the velocities after time t. Okay, v equals u plus at choose गर्दा भइहाल्यो। v u भनेको चाहिँ u sin alpha छँदैछ हामीसँग, माइनस a भनेको g t, v u sin alpha minus gt हुँदो रहेछ, जो कि अप्सन सी हो, राइट? अप्सन सी हो। A cannon fires the cannonball with an initial speed with an initial speed v at an angle alpha to the horizontal. Which equation is correct for the maximum height as reached? Maximum height reach गरेको लागि कुन चाहिँ इक्वेसन चाहिँ करेक्ट हुन्छ भन्छ। म्याक्सिमम हाइटको लागि चाहिँ हामीले भर्टिकल सल्भ गर्नु पऱ्यो। भर्टिकल सल्भ गर्नुको लागि भर्टिकल कम्पोनेन्ट पनि थाहा हुनु पऱ्यो। यो भनेको चाहिँ भी साइन अल्फा चाहिँ छ। ओके, भी साइन अल्फा छ भने सल्भ गरिदिउँ। इनिसियल स्पिड भी भनेको चाहिँ इनिसियल यति छ, म्याक्सिमम हाइटमा भेलोसिटी भनेको चाहिँ जेरो हुन्छ। सो हामीलाई एसटियु भिए लगाउँदा चाहिँ v square equals u square plus 2as, v square भनेको zero, right? Zero equals u square minus two times g times s। हामीलाई चाहिएको भनेको म्याक्सिमम हाइटमा एच हुन्छ। 2gh equals square sine square alpha, h भनेको v square sine square alpha by 2g, v square sine square alpha by 2g हो, राइट? भने हाम्रो कुन चाहिँ हुनु पऱ्यो? सी। ओके, सीमा चाहिँ भी साइन अल्फाको होल स्क्वायर छ, कुरा एउटै हो। A constant mass undergoes uniform acceleration. Uniform acceleration भन्नुको मतलब हामीले थ्री इक्वेसन अफ मोसन चाहिँ लगाउन सक्छौँ, त्यति मात्रै इक्वेसनले काम गर्छ यहाँ। Which the following is a correct statement about the resulting force acting on the box? Uniform acceleration छ भने एक्सेलरेसन युनिफर्म छ भने त फोर्स पनि युनिफर्म भइहाल्छ नि, होइन र? फोर्स भनेको हामीलाई के हो त? फोर्स भनेको त हामीले डाइनामिक्स पढ्यो भने पनि अलिकति आइडिया हुन्छ, जो कि हामी पढ्छौँ नै। F equals ma, right? F equals ma हो भने एक्सेलरेसन कन्स्टेन्ट युनिफर्म छ भने फोर्स पनि युनिफर्म हुन्छ, because mass is constant, mass चाहिँ यहाँ कन्सटेन्ट हुनेवाला छ। Okay, it increases uniformly with respect to time, increase त गर्दै गर्दैन, किनकि एक्सेलरेसन युनिफर्म छ भने कसरी इन्क्रिज गर्छ? It is constant but not zero, yes, constant हुन्छ। It is proportional to displacement from a fixed point, not proportional to डिस्प्लेसमेन्टदेखि fixed पोइन्टदेखि proportional हुन्छ। फोर्सको रिलेसन कसरी डिस्प्लेसमेन्टसँग हुन्छ? It is proportional to भेलोसिटीसँग कसरी हुन्छ? एक्सेलरेसनसँग प्रोपोर्सनल हुन्छ, नट भेलोसिटीसँग है। So B is our correct answer. A stone dropped from the top of a tower of 40 meter height. The stone falls from rest and air resistance is negligible. Again, air resistance negligible. So what is the time? 10 meter to the ground, 10 meter, last 10 meter है। अलिकति क्वेसनले चाहिँ यहाँनिर झुक्काएछ हामीलाई। लास्ट 10 मिटर भनेको छ, राइट? लास्ट 10 मिटर भनेको छ भने what you need to do, हामीले अब के चाहिँ गर्न सक्छौँ भन्दा चाहिँ गर्न सक्ने कुरा चाहिँ लास्ट 10 मिटर भएको छ। फर्स्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा टोटल हाइट हो, right? Let's see, 40 meter height छ, 40 मिटर हाइट छ। Let's see, this is 30। यो भनेको 0, यो भनेको 30, यो भनेको 40, राइट? अब 30 मिटरमा आउँदासम्म हाम्रो भेलोसिटी कति भयो त? भेलोसिटी कति भयो? 30देखि 40 जाँदाखेरिको यो 30को फाइनल भेलोसिटी भनेको 40सम्म जानको लागि इनिसियल भेलोसिटी हो। सो यो फाइनल भेलोसिटी चाहिँ हामीलाई फाइन्ड गर्नु पऱ्यो। Final velocity again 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 हाम्रो third from stop all the rest, air resistance negligible छ भने पछाडि जी चाहिँ कन्सटेन्ट हुने भयो। Okay, only under effect of gravity चाहिँ फल गर्नुभयो, नो प्रब्लम, इजी सल्भ गरिहाल्छ र पनि। डिस्टेन्स भनेको 30 इक्वल्स UT। So हामीलाई भी स्क्वायर चाहिएको होइन, v square equals square plus two as, right? V square equals u square भनेको zero square plus two times 9.81 times s भनेको 30। सो हामीले यहाँदेखि भी चाहिँ फाइन्ड गर्दा कति चाहिँ हुने भयो भन्दा two times 9.81 times 30, two times 9.81 times 30, 24.26, right? 24.26 is initial velocity for the body while it is moving from 30 to 40 meter per 30 to 40 meter, right? And it is what you get 24.26. Again, हामीलाई के चाहिँ चाहिनु पर्ने, के चाहिँ चाहिनु पर्ने? टाइम चाहिनु पर्ने। टाइमको लागि त what you need to do भन्दा distance equals t plus 1 by 2 at square, that will be perfect. Distance is 10 meter equals u भनेको 24.26 times t plus 1 by 2 a is 9.81 times t square. अब केही पनि गर्नु पर्दैन, केही पनि नगरेर 9.81 divide by 2 गर्ने फर्स्टमा है। एन्ड then after हामी के गर्ने भन्दा 4.905 t square यता राख्ने प्लस 24.26 t राख्ने, माइनस 10 गर्ने, इक्वल 0 गर्यो। त्यस पछाडि चाहिँ क्यालकुलेटरमा मोड चढ्ने, 5 चढ्ने, 3 चढ्ने, राइट क्वाड्रेटिकमा गयो। अब 4.905 गर्ने, ओके, 24.26 गर्ने, ओके, एन्ड माइनस 10 गर्ने। हाम्रो आउँछ 0.38 आउँछ एउटा टी भनेको चाहिँ 0.38 आउँछ, अर्को टी भनेको चाहिँ हाम्रो कति आउँछ त -5.32। टाइम त नेगेटिभ हुन सक्दैन, सो यसलाई क्यान्सल गर्ने। 0.38 वाला अप्सन छ भने पछाडि करेक्ट भनेर हामीले चुज गर्दा भइहाल्छ। ओके, 0.38 वाला अप्सन हामीसँग छ। Okay, on a particular railway, a train driver applies the brake of the train at yellow signal. Yellow सिग्नलमा चाहिँ ड्राइभरले चाहिँ ब्रेक चाहिँ अप्लाई गर्छ। A distance of 1 kilometer from red signal where it stops. The maximum deceleration of the train in distance doesn't mean uniform deceleration at the maximum safe speed of the train at the yellow signal. मतलब येलो सिग्नलमा ब्रेक चाहिँ हामीले ब्रेक माऱ्यो भने पछाडि रेड सिग्नलसम्म गएर चाहिँ स्टप हुनु पर्दो रहेछ, राइट? भने पछाडि येलो सिग्नल रेड सिग्नलसम्मको म्याक्सिमम डिस्टेन्स भनेको हामीलाई थाहा छँदैछ। अब म्याक्सिमम डिस्टेन्स भनेपछि म्याक्सिमम एक्सेलरेसन हुँदा म्याक्सिमम सेफ स्पिड चाहिँ कति हुन्छ भन्ने हो। केही छैन, सिम्पल कुरा छ। एउटा यहाँ येलो लाइट छ, एउटा यहाँ रेड लाइट छ, यो बिचको डिस्टेन्स चाहिँ 1 किलोमिटर छ। हामीले किलोमिटरमा कहिले पनि सल्भ नगर्ने, किनकि सबै कुराहरू एसआई युनिटमा दिएको छ भने एन्सर पनि एसआई युनिटमा छ भने चाहिँ अलवेज एसआई युनिटमै सल्भ गर्नु पर्छ, नत्र भने मार्क्स जान्छ है। मार्क्स इजिली गइहाल्छ, मिलाउने क्वेसन पनि नमिलाउन सकिन्छ। 1 किलोमिटर भनेको 1000 मिटर हो, राइट? 1000 मिटर हो भने पछाडि what need to do भन्दा हामीले सिधै फर्मुला लगाउने। हामीसँग के छ? 1000 मिटर पनि छ एउटा कुरा, एउटा डिस्प्लेसमेन्ट पनि छ, राइट? सरी, एक्स डिएक्सलरेसन पनि छ। एन्ड हामीलाई यो चाहिँ फाइन्ड गर्नुपर्ने छ र यहाँ रेडमा गएर त फाइनली स्टप हुनैपर्छ। ओके, रेडमा गएर त फाइनली यहाँ भेलोसिटी जेरो हुनैपर्छ। सो हामीलाई चाहिएको चाहिँ टाइम हो। टाइम चाहिएको हो भने v square equal u square plus two as लगाए भइहाल्यो। भी स्क्वायर भनेको जेरो स्क्वायर हुन्छ, u square we need to find, and negative किन मैले गरेँ त? सो टू हामीले साइडमा सल्भ गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो मलाई। यो ध्यान दिनु है, त्यहाँ के के कुराहरू चाहिँ भनेको थियो अलरेडी हामीलाई। डिस्टेन्स भनेको 1000 थियो, टाइम चाहिँ हामीले फाइन्ड गर्नुपर्ने, सरी, टाइम चाहिँ हामीलाई थाहा नै छैन। यु भनेको हामीले फाइन्ड गर्नुपर्ने हो, भी भनेको जेरो हुन्छ एन्ड ए भनेको चाहिँ -0.2 छ, राइट? सो अघि फर्मुला लगाइदिउँ। भी स्क्वायर भनेको जेरोको स्क्वायर इक्वल्स you square चाहिँ हामीले फाइन्ड गर्नुपर्ने plus two times -0.2, किन deceleration, that's -0.2 times 1000। Okay, 1000 हो भने 1000, ओके, मोड वान छ, 1000 times 0.2 times two गर्दा 400, मतलब you square भनेको 400 हो भने 400 हो भने यो भनेको 20 भइहाल्यो, 100 400 गर्दा 20, right? 20 meters per second चाहिँ हाम्रो सेफ स्पिड चाहिँ रहेछ। म्याक्सिमम् सेफ स्पिड भनेको चाहिँ 20 मिटर पर सेकेन्ड चाहिँ रहेछ। ओके, यो पनि इजी सल्भ भइहाल्यो। In order that the train can stop safely, it will always pass the signal showing yellow lights. Okay, the distance between red and yellow light is x. What must be the minimum distance between the lights if the train speed is increased by 20% without changing the deceleration of the trains? हामीसँग कतिवटा क्वेसन्सहरू छ अझै हामीसँग थोरै क्वेसन्स चाहिँ सेम डिजाइन क्वेसन आयो, तर अलिकति त्यसमा चाहिँ चेन्ज के गर्यो भन्दा जब हामीले 20% ट्रेनको स्पिड चाहिँ इन्क्रिज गर्छौँ भने त्यति बेलामा चाहिँ तिम्रो डिएक्सलेसन चेन्ज नहुँदा चाहिँ त्यति बेलामा हामीले डिस्टेन्स चाहिँ कति चेन्ज गर्नुपर्छ भनेको छ। केही पनि छैन त, बिग डिल। हामीलाई के थाहा छ? Train can safely yellow light. Okay, यहाँनिर येलो लाइट छ एन्ड यहाँनिर रेड लाइट छ। Okay, before its drivers apply the brake at yellow light and this results in uniform deceleration to stop exactly at red light, and distance भनेको चाहिँ एक्स छ, राइट? एक्स मिटर्स, एक्स मिटर्स हो, जेसुकै होस्, हामीलाई युनिट यहाँ दिएको छैन। What must be the minimum distance between the lights if the train speed is increased by 20% without changing the deceleration of the train's deceleration चाहिँ सेम हुन पर्यो भन्छ। ओके, मिनिमम डिस्टेन्स चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। ल, फर्स्टमा चाहिँ हामीले के थाहा हुनु पऱ्यो भनेको एक्सको लागि एउटा पर्फेक्ट एक्सप्रेसन चाहिँ फाइन्ड गरिदिनु। एक्सप्रेसन फाइन्ड गर्दा इनिसियल स्पिडलाई चाहिँ यु मानौँ, राइट? यो वाइमा भएको इनिसियल स्पिडलाई यु मानौँ, let's say you मानौँ। यु माने पछाडि हाम्रो फर्स्टमा चाहिँ के हुँदो रहेछ त?
Distance equals ut plus 1 by 2 at square, right? त्यो भी स्क्वायरवाला एक्सप्रेसन युज गर्दा चाहिँ बेस्ट हुन्छ, किनकि यहाँ आउँदासम्म त जेरो भइहाल्छ। Okay, zero square equals u square plus 2as। Now 2as, हामीलाई एस चाहिएको you square by 2a, किन यो त नेगेटिभ हुन्छ, that's why. So हाम्रो एसको एक्सप्रेसन यहाँ साइडमा लेखेँ। एसको एक्सप्रेसन भनेको u square by 2a हो, 2a हो। जब चाहिँ हाम्रो एक्सको एक्सप्रेसन हो, not S, एक्सको एक्सप्रेसन चाहिँ यो हो, राइट? अब डिस्टेन्सको लागि मैले एस लेखेँ। अब एस चाहिँ कति हुनुपर्छ त? 20% इन्क्रिज भयो भने पछाडि, 20% इन्क्रिज भयो, राइट? 20% इन्क्रिज भयो भने पछाडि हामी के बुझ्नु पऱ्यो? फर्स्टमा एक्स थियो, राइट? सरी, फर्स्टमा यु थियो, यु थियो प्लस 20% इन्क्रिज भयो भने चाहिँ 20% अफ you चाहिँ यसमा एड गर्नु पऱ्यो। यो भनेको चाहिँ 1.2 यु हुन्छ है। यो भनेको 1.2 यु हुन्छ। 1.2 युको होल स्क्वायर चाहियो, डिभाइड बाई 2a। अब नेक्स्ट भनेको चाहिँ 1.2, 1.2को होल स्क्वायर भनेको चाहिँ 1.44, 1.44 u divide by 2a। भनेपछि सब सेम छ, तर के भयो त? युको ठाउँमा you square छ, यु स्क्वायरको ठाउँमा 1.44 u square by 2a भयो भने कति टाइम्सले चाहिँ बढ्नु पर्दो रहेछ त हाम्रो डिस्टेन्स? 1.44 x चाहिँ हुनुपर्दो रहेछ। सिम्पल थिङ, केही पनि छैन, अलिकति घुमाएको मात्रै थियो है। A moving body undergoes a uniform acceleration while traveling in a straight line between points x, y, z। यो चाहिँ one of the important type of हो काइनेमेटिक क्वेसन हो है। यो चाहिँ जो चाहिँ म्याक्सिमम् स्टुडेन्ट्सहरू कन्फ्युज हुन्छ। Line between points x, y and z, the distance x, y and y, z are both 40 meters, दुवै 40 meters छ। The time to travel from x to y is 12 seconds and y to z 6 seconds. What is the acceleration of the body? Sorry, यो क्वेसन चाहिँ होइन, I think next question हुनुपर्छ। ओके, म भन्छु एक्सेलरेसन। I think यो क्वेसन चाहिँ गर्न सक्छ इजिली। म यो क्वेसनलाई चाहिँ स्किप गरिदिन्छु। पछाडिको अझ दुई तिनवटा इम्पोर्टेन्ट क्वेसन छ, त्यो क्वेसनलाई चाहिँ म गर्छु। एन्ड यो the diagram of the laboratory experiment in which a feather falls from rest in a long evacuated vertical tube of length L, length L चाहिँ छ। How far the feather can fall from the tube? 0.50 t. Okay, यसलाई पनि, यो पनि अब इजिली हुन्छ। माथिको यो ब्रेकवाला क्वेसन चाहिँ सल्भ गर्दाखेरि चाहिँ यो पनि इजिली सल्भ हुन्छ। सिमिलर टाइपको क्वेसन छ। A person traveling on motorbike total distance of 2000 kilometer travel the first 90 kilometer. Okay, the average speed must be obtained for the rest of the journey if the person is to reach a destination. यो डेस्टिनेसनवाला क्वेसनलाई पनि अहिलेको लागि मैले स्किप गरिदिन्छु, आफै गर्ने। र म लास्टको क्वेसन चाहिँ सिकाउँछु यो डेस्टिनेसनवाला पनि। ओके, म 42 वाला पनि गरिदिन्छु है। A person traveling on a motorway a total distance of 200 kilometer, motorway चाहिँ ट्राभल गर्छ, total distance of 200 kilometer, travel the first 90 kilometer at average speed of 90 kilometer per hour. First 90 kilometer चाहिँ ट्राभल गर्छ at an average speed of 80 kilometer per hour. Okay, which average speed must be obtained for the rest of the journey if a person is to reach the destination in total time of 2 hours 0 minute? 2 आवर्समा चाहिँ पुग्नु छ भने पछाडि चाहिँ कति चाहिँ एभरेज स्पिड हुनुपर्छ? हाम्रो टोटल चाहिँ 200 छ, राइट? 100 छ। ओके, 200 छ हाम्रो टोटल जर्नी। टोटल जर्नी चाहिँ 200 छ। टोटल जर्नी, टोटल एस भनेको चाहिँ 200 किलोमिटर छ and 90 kilometers, right? 90 kilometers total distance भनेको छ 90 kilometers. Let's see, let's see, let's see. Velocity भनेको 90 किलोमिटर चाहिँ उसले ट्राभल गरिसक्यो भने पछाडि रिमेनिङ कति हुन्छ? एसआर लेखेँ मैले। एस रिमेनिङ भने पछाडि 110 किलोमिटर्स चाहिँ रिमेनिङ छ। ओके, 110 kilometers remaining छ। ओके, सिम्पल कुरा छ, केही पनि छैन यसमा। 90 किलोमिटर, 90 किलोमिटर चाहिँ ट्राभल गर्छ। 90 किलोमिटर ट्राभल गर्नु चाहिँ उसलाई कति टाइम लाग्यो? ओके, 90 किलोमिटर ट्राभल गर्नुको लागि उसलाई डिस्टेन्स भनेको 90 हो। भेलोसिटी भने पछाडि 80 किलोमिटर पर आवरले ट्राभल गरिरहेको छ। T divide by distance equals velocity छ। भेलोसिटी भनेको 80 टाइम्स टाइम। हामीलाई टाइम फाइन्ड गर्नु छ भने चाहिँ हामीलाई I think, okay, 90 divide by 80, यसको बेस्ट अप्सन चाहिँ हुन्छ। टाइम भनेको 1.125, 1.125 छ। यति टाइम चाहिँ लाग्यो। ठिक छ, 1.125 टाइम लाग्यो। Remaining time T remaining, T remaining भनेपछि, टी रिमेनिङ भने पछाडि चाहिँ टू माइनस, हामीले यो गर्दा चाहिँ टी रिमेनिङ भनेको 0.875, 0.875. Okay, now what I have to do भन्दा एभरेज स्पिड फाइन्ड गर्नुपर्ने छ। सो एभरेज स्पिड भने पछाडि डिस्टेन्स बाई टाइम गरिदिनु। डिस्टेन्स भनेको चाहिँ हाम्रो 110 किलोमिटर चाहिँ रिमेनिङ छ र 0.875ले चाहिँ डिभाइड गर्नु पऱ्यो। Okay, 110 divide by 125, 125.7, similar to three significant फिगर्समा लेख्दा यति किलोमिटर्स पर आवर चाहिँ हुनुपर्दो रहेछ। So these are final answer. म एउटा यो क्वेसन चाहिँ गरिदिन्छु। एउटा यो क्वेसन गरेर चाहिँ आजको यो काइनेमेटिक्सको भिडियो चाहिँ ऱ्यापअप गर्न सकिन्छ हामीले। यसमा चाहिँ अलिकति के दिमाग लगाउनु पर्छ, म इजी वेबाट चाहिँ गर्छु, यसलाई डिफ्रेन्ट वेबाट गर्न सकिन्छ, तर म वान अफ the easiest वेबाट चाहिँ गर्छु। यो चाहिँ sprinter runs a 100 meter race in straight line. Straight लाइनमा चाहिँ 100 मिटर रेसमा चाहिँ स्प्रिन्टर रन गर्छ, right? He accelerates from starting block at constant acceleration. Constant acceleration भन्यो भने पछाडि यस्तोमा चाहिँ कसरी गर्ने भनेर चाहिँ 2.5 to the maximum speed of 10 meter per second, 10 meter per second reach गर्नुको लागि गर्छ। He maintains the speed until he crosses the finish line. Okay, यस्तो आयो भने पछाडि चाहिँ ग्राफबाट गर्ने एकदम धेरै इजी बनिदिन्छ है।
चाहिँ यस्तो भयो। एन्ड फर्स्टमा चाहिँ युनिफर्मली चाहिँ एक्सेलरेट गर्यो, मतलब भिटी ग्राफ बनाउनलाई चाहिँ युनिफर्मली एक्सेलरेट गर्यो भने पछाडि ग्रेडियन्ट कन्स्टेन्ट हुनु पऱ्यो कि। यो भनेको टाइम सेकेन्ड्सको लागि छँदैछ, भेलोसिटी मिटर्स पर सेकेन्ड छ। ओके, ल अब हामीले फर्स्टमा जेरोबाट चाहिँ स्टार्ट गरेछ एन्ड this is 10, टेनसम्म त पुगेको। ओके, हामीलाई यो टी वान भयो, राइट, यो टी वान भयो, यो टी टू भयो, केही पनि प्रब्लम छैन। अब हाम्रो यो होल पुरै भनेको चाहिँ के हो त, होल थिङ भनेको चाहिँ ट्रेपेजियम भइसक्यो है। What time does it take the sprinter to run the race, race run गर्नुको लागि चाहिँ कति टाइम चाहिँ लाग्यो भन्दैछ। तर हामीलाई यो ट्रेपेजियम सल्भ गर्नुको लागि चाहिँ दुई तिनवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। फर्स्टमा चाहिँ हामीलाई के चाहियो त भन्दा ट्रेपेजियम हाइट चाहियो, हाइट थाहा छँदैछ हामीलाई। त्यस पछाडि यो सर्टेस्ट डिस्टेन्स, यो सर्टर लेन्थ, सर्टर साइड छ, सर्टर साइडको लेन्थ हामीलाई थाहा छैन र यो लङ्गेस्ट साइडको त लेन्थ हामीले फाइन्ड गर्नुपर्नेवाला छँदैछ। तर हामीले सर्टर साइडको लेन्थ चाहिँ हामीले यो पोइन्ट थाहा पायो भने पछाडि यो टी टू हो भने हामीले T two minus T one गरेर टी वानलाई चाहिँ हटाउन सकिन्थ्यो, किनभने एउटा भेरिएबल चाहिँ कम हुन्थ्यो हाम्रो। यसको लागि पनि हामीसँग आइडिया छ। हामीलाई क्वेसनले के दियो त 2.5 मिटर्स पर सेकेन्ड चाहिँ यसको ग्रेडियन्ट दिएको छ भने अब हामीलाई के भयो त टी वान कमा 2.5 एउटा त्यो भइहाल्यो, एउटा भनेको जेरो कमा जेरो, राइट। अब हामीले त इजिली सल्भ गर्न सकिहाल्यो, 2.5 minus zero divide by T one minus zero equals zero, sorry equals 2.5 दिएको छ। ओके सरी, यहाँनिर मिस्टेक गरेर टेन, टेन, टेन हो त, हामीलाई त्यहाँ टेन भनेर दिएको छ। ओके, यो भनेको टेन हो, 2.5 हो। अब हाम्रो टी वान भनेको कति हुने भयो, 10 divide by 2.5, 10 divide by 2.5, right. 4 seconds चाहिँ आउनु पऱ्यो, 4 सेकेन्ड्स, 4 सेकेन्ड्स आएको छ हाम्रो। अब this is T one भनेको चाहिँ अब टी वान नलेखेर यसलाई 4 सेकेन्ड्स चाहिँ लेखिदिउँ हामीले। 4 सेकेन्ड्स लेखिसके पछाडि यो जुन माथिको यो छ, I will different colour, यो भनेको त टी टू माइनस फोर हो। अब हामीले इजिली निकाल्न सक्छौँ, हामीलाई के पनि थाहा छ त 100 मिटर रेस हो, 100 मिटर रेस हो, ट्रेपेजियमको एरिया पनि थाहा छ, area under velocity time graph gives us acceleration चाहिँ 100 इक्वल्स के गर्नु पऱ्यो, 1 बाई टू टाइम्स हाइट भनेको 10 हो, त्यहाँ आफ्टर हाम्रो लङ्गेस्ट साइड भनेको T two plus shortest side भनेको T two minus four, two minus four, two five the ten, five twenty, right. So two T two minus four equals twenty, two T two equals 24, T two भनेको 12 सेकेन्ड्स, भनेपछि 12 सेकेन्ड्स चाहिँ लाग्दो रहेछ यसलाई कम्प्लिट गर्नुको लागि रहेछ। ओके, सिम्पल कुरा थियो, अलिकति दिमाग लगाएर डिफ्रेन्ट एप्रोचबाट गर्दा यो एप्रोच चाहिँ मलाई लाग्छ one of the best approach चाहिँ हो यो क्वेसन सल्भ गर्ने है। ल, काइनेमेटिक्सको लागि यति नै। काइनेमेटिक्समा मैले जे होस् धेरै कुराहरू चाहिँ कभर गरिसकेँ, मोस्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ काइनेमेटिक्सको यति नै हो। यो कुराहरू चाहिँ रिभाइज गर्दै गयो भने पछाडि चाहिँ काइनेमेटिक्सको मलाई लाग्छ जहाँसम्म लाग्छ इच एन्ड एभ्री क्वेसन चाहिँ सल्भ हुनुपर्छ। नोट एकपल्ट रिभाइज गर्ने है। म नोट सकेसम्म म इक्जामभन्दा अगाडि नै इन्स्टाग्रामको बायोमा लगाउने चाहिँ कोसिस गर्नेवाला छु है। यति चाहिँ भयो आजको लागि हाम्रो। मलाई भिडियो चाहिँ हेर्नु अनि हेल्पफुल लाग्यो भने कमेन्ट गर्दा हुन्छ, कतै डाउट भयो भने पनि कमेन्ट गर्दा हुन्छ है। अनि अर्को कुरा भनेको चाहिँ प्र्याक्टिस गर्नु नछोड्नु, रिभाइज गर्नु। अपर्च्युनिटी आइरहेको छ अब तिमीहरूको सबको हार्डवर्क चाहिँ देखाउने। So all the best, keep practicing है।